नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, कार्यक्रम ज्योतिष पथमा म उपस्थित भइसकेको छु ज्योतिष गोविन्द प्रसाद पौडेल, तपाईँको भूत वर्तमान अनि भविष्यको चर्चा परिचर्चा गर्नको लागि। यदि तपाईँहरूसँग पनि आफ्ना महत्त्वपूर्ण जिज्ञासाहरू छन्, तपाईँ महत्त्वपूर्ण जिज्ञासा लिएर हामीलाई फोन गर्न चाहनुहुन्छ, आफ्ना जिज्ञासा मेटाउन चाहनुहुन्छ भने कृपया तपाईँहरूले फोन गर्न सक्नुहुनेछ 01427006 नम्बरमा। तपाईँ यो नम्बरमा फोन डायल गर्दै रहनुहोस्, आफ्ना जिज्ञासा लिएर आउने प्रयास गर्दै रहनुहोस्। दर्शकवृन्द, हामी कार्यक्रम ज्योतिष पथमा तपाईँको जिज्ञासाहरूलाई प्रायोरिटी दिने गर्छौँ, तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्छौँ। तपाईँको आफन्तको बारेमा, आफ्नो बारेमा, जसको बारेमा पनि जिज्ञासा छ भने हामीलाई सेयर गर्नुहोला। र साथमा तपाईँको बच्चा बच्चीलाई कुन फिल्डमा पढाउने, कस्तो खालको नेचर बच्चामा छ, के कुरा उसको लागि नकारात्मक छ, के कुरा सकारात्मक छ, कुनै पनि कुराहरू गरेर बच्चालाई के गर्न सकिन्छ भने कन्फिडेन्स बिल्डअप गर्न सकिन्छ। तिमीसँग यो क्षमता छ, तिमी यो क्यापासिटी भएको मान्छे हो, तिमी यो बाटोमा हिँड भनेर हामीले बच्चालाई सहयोग गऱ्यौँ भने बच्चा त्यो बाटोमा छिटो सफलता प्राप्त गर्न सक्छ भने हामी तिमीसँग यो नकारात्मक कुरा छ भनेर जानकारी गरायौँ भने तिम्रो यो नकारात्मक पोइन्ट हो, यो पोइन्टले गर्दा तिमीले जीवनमा दुःख पाउनेछौ, यो नकारात्मक बाटोमा नहिँड, तिमी आजै सजग हुनुपर्छ, यो फिल्ड तिम्रो लागि राम्रो छैन भनेर भन्न सकियो भने पक्कै पनि बच्चा त्यो नकारात्मक बाटोबाट वञ्चित हुन्छ, सकारात्मक बाटोमा अग्रसर हुन्छ, जसको कारणले जीवनमा सुख प्राप्त गर्छ, सफलता प्राप्त गर्छ। ज्योतिषशास्त्रले पनि भोलिको समयमा मान्छे कुन बाटोमा हिँड्दैछ, सकारात्मक बाटोमा, नकारात्मक बाटोमा, सकारात्मक बाटोमा हिँड्नको लागि के के कामहरू गर्ने भनेर सजेस्ट गर्ने मात्रै काम गर्छ। किनकि ज्योतिषीले अथवा कुनै पनि व्यक्तिले कसैको भाग्य परिवर्तन गर्न सकिँदैन। लेखितमपि ललाटे वर्जितम कसमर्था भनिन्छ। यसको मतलब के हो भने हामी जन्मिने बेलामा हाम्रो ब्रेनको फङ्सन जसरी एक्टिभ भयो त्यसै अनुसार जिन्दगी चल्ने हो। ग्रह लाग्नु भनेको तपाईँ जन्मिने समयमा कुन कुन प्लानेटको पोजिसन कस्तो कस्तो खालको थियो आकाशमा, तपाईँ जन्मिने बेलामा सूर्य अस्ताइसकेको थियो कि उदाइरहेको थियो कि, चन्द्रमाको रेडिएसन राम्रो थियो कि नकारात्मक थियो कि, अरू ग्रहहरू जस्तै भेनस राम्रो थियो कि नराम्रो थियो कि, बृहस्पति अस्त थियो अथवा बृहस्पति स्ट्रङ थियो, कुन अवस्थाको ग्रहहरू माथि आकाशमा उदाइरहेका थिए, कसरी ग्रहहरूको चाल चलिरहेको थियो, त्यो टाइमले यो वातावरणमा कस्तो खालको प्रभाव पारेको छ र त्यो टाइममा तपाईँ जन्मिँदाखेरि तपाईँको ब्रेन कसरी एक्टिभ भयो, त्यही जानकारी हामी ज्योतिषीय माध्यमबाट बताउने गर्छौँ। र त्यसैको आधारमा एउटा फर्मुला बनेको छ, त्यो फर्मुलाको आधारमा रहेर हामी मान्छेको टाइम टाइममा यस्ता यस्ता खालका अवरोधहरू आउनेवाला छन्, यस्ता यस्ता खालका सकारात्मक पोइन्टहरू देखा पर्नेछन्, यो टाइमलाई सदुपयोग गरेको खण्डमा, यो बाटोमा हिँडेको खण्डमा मान्छे सकारात्मक बन्छ, सही ठाउँमा पुग्छ भनेर जानकारी गराउने काम हामी गर्छौँ, ज्योतिषशास्त्रले गर्छ। दर्शकवृन्द, यो ज्योतिषशास्त्रको बारेमा छोटो जानकारी गराइसकेपछि आज म तपाईँहरूको माझमा अलिकति वास्तुका केही महत्त्वपूर्ण कुराकानीहरूलाई पनि समेट्ने प्रयास गर्छु। वास्तुशास्त्र अनुसार घर निर्माण गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो, किनकि जुन घरमा बसिनेछ त्यो घरमा तपाईँलाई शान्ति मिलेन, सगुन मिलेन, सुख प्राप्त भएन भने तपाईँ त्यो घर बनाएको, त्यो घरमा बसेको कुनै औचित्य रहँदैन। किनकि जीवनमा जहाँ शान्ति मिल्छ, जहाँ आनन्द मिल्छ, त्यो नै सबैभन्दा राम्रो ठाउँ हो, त्यो सबैभन्दा सुखको कुरा हो। जब जुन ठाउँमा तपाईँ राम्रो घर बनाउनु भयो, धेरै खर्च गरेर घर बनाउनु भएको छ, तर निदाउन सक्नु भएन, त्यो घरमा तनावहरू बढी भयो भने त्यो घरको कुनै औचित्य रहँदैन, त्योभन्दा बरु भाडामै बस्ने ठिक छ। त्यसकारण एकपटक बनाउने, जीवनमा एकपटक बनाउने जुन घर छ त्यो घरलाई वास्तुशास्त्र अनुसार मिलाएर बनाइयो भने सन्तानहरू पनि सही ट्र्याकमा जान्छन्, आफूलाई पनि सकुन मिल्छ, आफूलाई पनि आनन्द मिल्छ, धन सम्पत्ति सबै कुराहरू चाहिँ बढेर जान्छन्। त्यसकारण वास्तुशास्त्रको फलो गरेर मात्रै घर बनाउनु होला। यो जानकारी गराएर यति बेला कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
गुरु नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म महेन्द्रनगरदेखि सुरज भाट।
महेन्द्रनगरबाट सुरज भाट।
हजुर।
सुरजजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
गुरु, मैले आफ्नै विषयमा हो।
आफ्नै विषयमा। तपाईँको आफ्नो डेट अफ बर्थ टाइम बताउन सक्नुहुन्छ यति बेला?
मेरो जन्म मिति 2060 साल
60 साल, हजुर।
3 महिना 13 गते।
3 महिना 13 गते है। जन्म समय कति बेला सुरजजीको?
अनि 13 गतेको राति 1:25।
13 गतेको राति 1:25 भन्नुभयो है। 14 गते बिहान पर्छ यो?
है। के भन्नुभयो?
14 गते, 13 गते राति 14 गते बिहान पर्छ अथवा 13 गतेकै बिहान हो?
13 गतेको राति।
14 गते बिहान भयो। जन्मस्थान कुन ठाउँ?
जन्मस्थान दार्चुला।
दार्चुलामा जन्मिनु भएको छ। शुक्रबार जन्म भएको छ तपाईँको।
हजुर।
तपाईँको 13 गतेको राति बीबाट नाम निक्लेको छ। वृष राशि हेर्नुहुन्छ?
हजुर हजुर।
वृष राशि, रोहिणी नक्षत्रको तृतीय चरणमा तपाईँको जन्म भएको छ है।
हजुर।
तपाईँको कुण्डलीमा कस्तो खालका योगहरू छन्, के के छन्, यो समग्रमा बताउने प्रयास गर्छु। के जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ?
अलि पढाइको बारेमा अनि भविष्यमा कुन विषय पढ्दा राम्रो हुन्छ, कुन क्षेत्रमा जाँदा राम्रो हुन्छ, समग्रमा बताइदिनु न।
हुन्छ, तपाईँको कुण्डली हेर्दाखेरि केन्द्रमा सकारात्मक ग्रह बृहस्पति उच्च भएको कुण्डली बनेको छ, जसलाई हामी ज्योतिषीय भाषामा हंसयोग भनेर भन्ने गर्छौँ। यो अत्यन्त राम्रो सुखी कुण्डलीको लक्षण यो कुण्डलीमा देखा परेको छ। वाणीमा बसेको शुक्र, चन्द्रमा र राहुको प्रभावले तपाईँको बोलीलाई सकारात्मक बनाएको छ। तर राहुले कहिलेकाहीँ डिस्टर्ब गर्छ, अचानक पैतृक धन सम्पत्तिमा पनि खर्चको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तर यहाँ बसेको शुक्र र चन्द्रमाले पनि आर्थिक उन्नतिको लागि, तपाईँको कलाकारिताको लागि, तपाईँको सकारात्मक ऊर्जाको लागि चाहिँ अत्यन्त सकारात्मक फल दिइरहेका छन्। पढाइको कुरा गर्नुभएको छ, पढाइको लागि यो कुण्डलीलाई टेक्निकल लाइन अत्यन्त राम्रो हुन्छ। IT पढ्नुहोस्, इन्जिनियरिङ पढ्नुहोस् अथवा कुनै पनि त्यस्ता खालका म्याथमेटिकल कुराहरू आफ्ना जुन क्रिएटिभिटीलाई बढी प्रायोरिटी दिने खालको फिल्डमा तपाईँ जानुहोस्, अवश्य पनि सफल हुनुहुन्छ। तपाईँ +2 पढ्दाखेरि चाहिँ अवश्य पनि साइन्स पढ्नुहोला, किनकि यसले धेरै बाटा खुल्नेवाला छ। अत्यन्त राम्रो छ। स्त्रीहरूको साह्रै प्रिय देखिनुहुन्छ, छोरी मान्छेले साह्रै माया गर्नुहुन्छ तपाईँलाई। यो जुन माया छ त्यो मायालाई सदुपयोग गर्नुहोला। अर्को चाहिँ तपाईँको कुण्डलीमा आठौँ स्थान बसेको केतु ग्रहले अचानक रोग व्याधिहरूको भय सिर्जना गर्ने, अचानक तपाईँलाई चाहिँ नराम्रो कुराहरूले सताउने यस्तो खालको अवस्था पनि सिर्जना हुन सक्छ। यो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। अरू कुरा समग्रमा राम्रो छ तपाईँको कुण्डलीमा। वर्तमान पिरियड हेर्दाखेरि अलिकति पिङ्गला भन्ने ग्रहको प्रभाव सकिसकेको छ, अलिकति तनाव थियो होला, टाउको दुख्थ्यो होला पहिले। अहिले चाहिँ तपाईँको धान्यका भन्ने ग्रहको एक्टिभेसन देखिन्छ, जसले धन सम्पत्ति वृद्धिको लागि सपोर्ट गरिरहेको छ। र यो पछाडि अबको एक वर्ष पछाडि तपाईँलाई भ्रामरी भन्ने ग्रहले चाहिँ छुनेछ, जसको कारणले वैदेशिक यात्राको अवसरहरू जुट्नेछन्, घर परिवारदेखि टाढा बस्नुपर्ने खालको अवस्था सिर्जना हुनेछ, सामान्य खालका चोटपटकका भयहरू पनि त्यो बेला सिर्जना हुनेछन्। त्यो कुरालाई अलिकति ख्याल गर्नुहोला, अन्यथा अरू कुरा चाहिँ समग्रमा राम्रो रहनेछ। अबको एक वर्ष पछाडि 4 वर्षको समय भ्रामरीको पिरियड रहन्छ। त्यो बेलामा प्रेमको कुरामा पनि अलिकति सजगता अपनाउनु पर्ने हुन्छ। प्रेम सेम नटिक्ने खालको योग देखिन्छ त्यति बेला। त्यो भएर प्रेमको लागि चाहिँ तपाईँ 19-20 वर्षसम्म आफ्नो पढाइलाई फोकस गर्नुहोला, त्यो बेलासम्म प्रेममा नफस्नुहोला, यो पनि म तपाईँलाई आग्रह गर्छु। अर्को राहु दशा चलिरहेछ अहिले। राहु भनेको नकारात्मक ग्रह हो, जसले मान्छेको मन र मस्तिष्कमा नकारात्मक कुराहरू वृद्धि गर्ने काम गर्छ, नकारात्मक वेतिर आकर्षण गर्छ, सकारात्मक बाटोमा हिँड्न मन लाग्दैन र सकारात्मक मान्छेहरू नकारात्मक देखिन्छन्, नकारात्मक मान्छेहरू सकारात्मक देखिन्छन्। त्यसकारण यस्तो पिरियडमा भैरवको उपासना गर्नु अत्यन्तै जरुरी हुन्छ। आइतबार शनिबारको बिहान तपाईँ भैरवको मन्दिरमा गएर तिल चढाउन सक्नुहुन्छ, तेल चढाउन सक्नुहुन्छ। तेल बाल्नको लागि तपाईँले तेल डोनेसन गर्ने गर्नुभयो, टाइम टाइममा तेल दिनुभयो भैरवको मन्दिरमा भने त्यसको कारणबाट पनि तपाईँलाई सकारात्मक ऊर्जाहरू वृद्धि हुनेछन् र तपाईँको मनमा सकारात्मक ऊर्जा अझ बढेर जानेछ, नकारात्मक कुराहरू हटेर जानेछ। यसले पढाइको लागि पनि तपाईँलाई फाइदा पुर्याउनेछ, साथमा वैवाहिक जीवनको लागि पनि सहयोग गर्नेछ। उहाँ हुनुहुन्थ्यो सुरज भाटजी। उहाँले हामीलाई फोन गर्नुभएको थियो महेन्द्रनगरबाट। उहाँको कुण्डलीमा भएको सकारात्मक कुरा नकारात्मक कुराको बारेमा म व्याख्या गरेको छु। अलिकति अर्को कुरा के बाँकी छ भने अडिया शनिको प्रभाव नै छ। अडिया शनिले तपाईँलाई अल्छी बनाइरहेको छ, यो आलस्यतालाई पनि हटाउनु होला। शनिबार बिहानै पिपलमा जल चढाउने गर्नुहोला। सूर्योदयभन्दा कमसेकम 1 घन्टा अगाडि तपाईँले पिपलमा जल चढाउनु भयो भने त्यसबाट तपाईँलाई सकारात्मक ऊर्जा वृद्धि हुनेछ, जसको कारणले ढिलासुस्ती हट्नेछ। यो कुरा पनि ख्याल गर्दै अगाडि बढ्नुहोला। यही जानकारी गराउँछु। यदि तपाईँहरूसँग पनि कुनै पनि महत्त्वपूर्ण जिज्ञासाहरू छन्, जुन जिज्ञासा तपाईँले सेयर गर्न पाउनु भएको छैन भने कृपया फोन गर्न सक्नुहुन्छ 01 4 10 7 006 नम्बरमा। यो नम्बरमा फोन गरेर हामीसँग प्रत्यक्ष संवादमा आउने प्रयास गर्नुहोस्। यो जानकारी गराउँदा गराउँदै कोही मित्र आइरहनु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सुर्खेतदेखि।
सुर्खेतदेखि। शुभ नाम
सुनिता बुढा।
के भन्नुभयो?
सुनिता बुढा।
सुनिता बुढा। सुनिताजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, साह्रै मसिनो स्वर छ तपाईँको।
हजुर।
कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
आफ्नै।
आफ्नै विषयमा हो?
हजुर।
तपाईँको जन्ममिति जन्म समय बताउनुहोस्।
2057 साल 5 महिना 2 गते।
57 साल 7 महिना
5 महिना।
8 महिना भन्नुभयो?
5 महिना
5 महिना हो, यसरी बोल्नुहोस् है।
2 गते।
हजुर, समय भन्नुहोस् त।
समय बिहान 5:30 बजे।
बिहान 5:30 बजे है।
हजुर।
जन्मस्थान कुन ठाउँ तपाईँको?
सल्यान।
सल्यानमा तपाईँ जन्मिनु भएको छ।
हजुर।
शुक्रबारको दिन जन्मभएको छ सुनिताजीको।
हजुर।
सुनिताजीले गराएको जानकारी अनुसार म कुण्डली तयार गर्दैछु। कुण्डली मीन राशिको निक्लेको छ, दुईवटा नाम आएको छ।
हजुर।
दुर्गा हो।
हजुर।
मङ्गल लग्नमा बसेको माङ्गलिक योग भएको तपाईँको कुण्डली छ। बोल्नेलाई अलिकति विचार गर्नुहोला, साह्रै मिठो बोल्नुहुन्छ तर कहिलेकाहीँ रिस उठ्यो भने त कडै उठ्दो रहेछ तपाईँलाई रिस है। त्यो अवस्था देखिन्छ।
हजुर।
अहिले वर्तमान त्यति राम्रो छैन, अलिकति उतार चढाव, बढी खर्च हुने, स्वास्थ्यमा अलिकति खराबीहरू देखिरहेछ। केही जिज्ञासा छ भने भन्न सक्नुहुन्छ तपाईँ।
भविष्यमा कस्तो हुन्छ, ग्रहहरू कस्तो छ?
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला सुनिताजी। पक्कै पनि तपाईँको ग्रह गोचर कस्तो चलिरहेका छन्, भविष्य कस्तो छ, कसरी जिन्दगी व्यतीत हुँदैछ, यो जिज्ञासा तपाईँको रहेको छ। कुण्डलीमा कर्कट लग्न उदाएको छ। लग्नमा मङ्गल ग्रह र बुध ग्रहको कन्जक्सन, जसलाई हामी अलिकति स्वास्थ्यको लागि अकारक मान्दछौँ। यो मङ्गलको कारणले ब्लड इन्फेक्सनहरू हुने, अलिकति कमजोरीपनहरू देखा पर्ने, बुधसँगै मङ्गलको कन्जक्सन भएको कारणले कहिलेकाहीँ एलर्जीहरू पनि हुने, स्किन एलर्जीहरू पनि देखा पर्न सक्छ। यो खालको अवस्था रहेको छ। र तपाईँको रोग र शत्रु स्थानमा केतुको प्रभाव देखिन्छ। केतु त त्यति सकारात्मक मानिँदैन। यो केतुले चाहिँ के गर्छ भने अचानक रोग वृद्धि गर्छ भने साथीभाइसँगको सम्बन्धमा पनि खटपट लगाइदिन्छ। जसलाई तपाईँले विश्वास गरिरहनु भएको थियो, त्यो विश्वास गरेका विश्वास पात्रहरू तपाईँको लागि धोकेबाज बन्न सक्छन्, घातक बन्न सक्छन्। त्यसकारण जीवनमा कसैलाई विश्वास गर्नुभन्दा अगाडि धेरै नै बुझेर मात्र विश्वास गर्नुहोला, छिटो विश्वास नगर्नुहोला, यो आग्रह गर्छु म। अर्को शुक्र र सूर्य कन्जक्सन छ, जसको कारणले तपाईँको आँखामा केही प्रब्लम आउन सक्छ। आँखाको लागि पनि ख्याल गर्नुहोला। आइतबार बिहान सूर्यलाई जल चढाएको खण्डमा भने तपाईँको आँखा र टाउको दुख्ने समस्या हटेर जानेछ। अझ इनर्जी तपाईँलाई बिल्डअप हुनेछ, राम्रो फल प्राप्त हुनेछ। र मीन राशिको चन्द्रमा भाग्यस्थानमा रहेको छ र भाग्यको कारक बृहस्पति इन्कममा बसेको छ, जसले आय स्रोतको लागि राम्रो सपोर्ट गरेको छ। जिन्दगीमा पैसा कमाउन सकिने खालको योग छ। साथमा पढाइको लागि पनि बृहस्पतिको दृष्टि र शनिको दृष्टि परेको कारणले अलिकति ढिलासुस्ती हुन्छ, तर ल्याङ्ग्वेजको फिल्डमा तपाईँ मेजर इङ्ग्लिस पढ्नुभयो भने यसबाट अझ बढी प्रगति गर्न सक्नुहुन्छ पछि गएर। अरू कुरा समग्रमा राम्रै रहेको छ। वर्तमान पिरियड चाहिँ त्यति राम्रो देखिँदैन, किन सङ्कटाको इन्फ्लुएन्स देखिन्छ। सङ्कटा त शत्रुकारक ग्रह हो, रोगकारक ग्रह हो र ऋणकारक ग्रह हो र वैदेशिक यात्राकारक ग्रह पनि हो। त्यसकारण परिवारदेखि टाढा बस्नुपर्ने खालको अवस्था सिर्जना भएको हुनसक्छ। 17 देखि 25 सम्मको पिरियड तपाईँको फ्यामिलीदेखि टाढा बस्ने टाइम हो र साथमा वैदेशिक यात्राको लागि पनि केही अवसरहरू प्रदान गर्ने यो टाइम हो। यो टाइमलाई सदुपयोग गर्नुहोला। र अर्को बिहेको लागि तपाईँ 26 वर्ष काटेपछि मात्रै बिहे गर्नुहोला। 26 वर्षभन्दा अगाडि सकेसम्म बिहे नगर्नुहोला, किनकि कुण्डलीमा माङ्गलिक योग पनि छ। माङ्गलिक योगले बहुविवाहको दोष लाग्छ भनेको छ। र मङ्गलबार भेजिटेरियन रहनुहोला। सधैँभरि मङ्गलबार भेजिटेरियन रहँदा अत्यन्त राम्रो हुन्छ। तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, साथमा तपाईँको वैवाहिक जीवन पनि राम्रो हुन्छ, पछि गएर सन्तान सुख पनि राम्रो प्राप्त हुन्छ र पढाइमा पनि केही सपोर्ट मिल्छ। मङ्गलबारको दिन गणेशजीको उपासना गरेर व्रत बस्नुभयो भने अत्यन्त राम्रो हुनेछ। र गणेशजीलाई 21 मन्टो दुबो प्रत्येक मङ्गलबार चढाउनुहोला, अल्छी नगर्नुहोला, यसले राम्रो गर्नेछ। र मङ्गलबारको दिन तपाईँले ओरेन्ज कलरको कपडा युज गर्नुहोला, अलिकति रातो बढी भएको ओरेन्ज टाइपको कपडा युज गर्नुहोला, यसले पनि फाइदा पुग्नेछ। र शनिको प्रभाव पनि अलिकति बढी छ। यो 21 जेठको 21 गतेबाट शनिको प्रभाव डाउन हुन्छ। यो भइसकेपछि शनि सङ्कटको प्रभाव अलिकति कम हुन्छ, अलिकति ऊर्जा, अलिकति तपाईँको लाइफमा सपोर्टहरू तपाईँले फिल गर्न पाउनुहुनेछ र जिन्दगी सहज तरिकाले अगाडि बढ्नेछ, सफलता मिल्नेछ। उहाँ हुनुहुन्थ्यो सुनिता बुढाजी, सुर्खेतबाट फोन गरेर हामीलाई जिज्ञासा मेटाइसक्नु के अरे सोधिरहनु भएको थियो, त्यो जिज्ञासा हामीले मेटाइसकेका छौँ। यो पछाडि कोही मित्र आइसक्नु भएको छ फेरि पनि फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पाल्पाबाट अञ्जना पौडेल बोलेको हो।
अञ्जना पौडेल पाल्पाबाट।
हजुर।
अञ्जनाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
हजुर। म छोरीको विषयमा हो।
साल महिना गते अनि जन्म समय बताउनुहोस्।
2071 साल 5 महिना 5 गते।
71 साल 5 महिना 5 गते है।
हजुर। साँझ 6:30 बजे, 6 बजेर 31 मिनट जाँदा।
समय भन्नुहोस्। 6 बजेर 31 मिनट जाँदा है।
हजुर।
बिहान बेलुका?
साँझ।
साँझको है।
हजुर।
पाल्पामै हो?
पाल्पामै हो।
बिहिबारको दिन जन्म भएको छ छोरीको?
बिहिबार।
हजुर, 6वटा नाम निक्लेको रहेछ, मिथुन राशि है।
हजुर।
तपाईँको छोरीको कुण्डली त बनिसकेको छ। बच्चाको धेरै व्याख्या गर्नु, धेरै भाग्य भविष्य हेर्नुभन्दा सर्टकटमा म भन्ने प्रयास गर्छु। के छ तपाईँको छोरीको विषयमा के जिज्ञासा लिएर आउनु भएको छ?
त्यही हो, पढाइमा कस्तो छ के छ, अब
हजुर
ग्रह दशाहरू चाहिँ कस्तो छ भनेर समग्रमा सबै भनिदिनु न।
हुन्छ, कार्यक्रम हेर्दै रहनु। हजुर हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको छोरीको कुण्डलीमा कस्तो खालका योगहरू छन् समग्रमा बताउने प्रयास गर्नेछु। यो कुम्भ लग्नको कुण्डली हो। कुम्भ लग्नको मालिक हो शनि। शनि गएर भाग्यमा उच्च भएर बसेको छ, तर मङ्गलसँग बसेको छ, त्यति राम्रो मानिन्न। मङ्गल अग्निकारक ग्रह हो भने शनि वायुकारक ग्रह हो। वायु र अग्निको कन्जक्सन हुनु भनेको त्यति राम्रो मानिँदैन। स्वास्थ्यको हिसाबले अचानक ज्वरोहरू आउने अथवा टाइफाइडहरू हुन सक्ने सम्भावना कुण्डलीमा देखा पर्छ। र अर्को शुक्र र बृहस्पति चाहिँ उसको रोगी स्थान बसेको छ, यसले पनि चिसोको सङ्क्रमणहरू बढी हुने, साथमा तपाईँको युरिन इन्फेक्सनहरू हुने यस्तो कुराहरू पनि हुनसक्छ, अलिक ख्याल गर्नुहोला। 5 वर्षसम्मको पिरियडमा बच्चाको कारणले घरमा आर्थिक उन्नति प्रगति गराएको छ, त्यो राम्रो पक्ष होइन, राम्रो पक्ष हो। तर अब असोज पछाडि पनि भ्रामरी चल्नेवाला छ, त्यो बिचमा चोटपटकको भयहरू देखा पर्न सक्छन् भने बुवालाई वैदेशिक यात्रा अथवा बुवाको करियरलाई चेन्ज गर्न सक्छ छोरीको ग्रहले, त्यो खालको योग पनि एक्टिभ हुँदैछ, यसलाई पनि सदुपयोग गर्न जरुरी छ। अर्को राहुको इन्फ्लुएन्स अलिकति देखिरहेको थियो। राहु सकेर अहिले चाहिँ जुपिटरको प्रभाव देखिन्छ अथवा बृहस्पति ग्रहको प्रभाव देखिरहेछ। बृहस्पति पनि रोग र शत्रु कारक भएको कारणले स्वास्थ्यकै लागि बढी।
बढी ख्याल गर्न म अनुरोध गर्छु यो कुण्डलीको लागि। अरू कुरा चाहिँ समग्रमा राम्रो छ, पछिको भाग्य भविष्यको लागि चिन्ता गर्नु पर्दैन। बुधादित्य योग छ, पढ्नको लागि ट्यालेन्ट देखिन्छ मान्छे, म्याथमेटिक्स लजिकल क्षमता राम्रो भएको कुण्डली छ। साथमा भाग्य कारक ग्रह शुक्र पनि यो कुण्डलीमा विदेश भावमा बसेको कारणले पछि गएर वैदेशिक यात्राबाट अझ बढी लाभ मिल्ने, प्रगति हुने खालको योग पनि देखिन्छ। अरू कुरा डराउनु पर्ने छैन। लग्ने सोचो भएको कारणले अलिकति घमण्डी, अलिकति जिद्दी नेचर चाहिँ देखा पर्नेछ। खानेकुरालाई विशेष ख्याल गर्नुहोला, नत्र छिटो नै तपाईँको छोरीको दाँतमा प्रब्लम आउन सक्छ। अञ्जना पौडेलजी हुनुहुन्थ्यो पाल्पाबाट, उहाँले आफ्नो छोरीको विषयमा जिज्ञासा राख्नु भएको थियो। त्यो जिज्ञासा हामी मेटाइसकेका छौँ। दर्शकवृन्द, र तपाईँसँग पनि कुनै महत्त्वपूर्ण जिज्ञासा छन् जसले मनलाई तनाव बनाइरहेको छ, तपाईँ तनावमा परिरहनु भएको छ, सन्तान कस्तो होला, कुन बाटोमा जाला, के होला भनेर चिन्तित हुनुहुन्छ भने अवश्य पनि फोन गर्न सक्नुहुन्छ। 01427 006 नम्बरमा, यो नम्बरमा फोन गरेर प्रत्यक्ष रूपमा तपाईँ हामीसँग संवादमा आउन सक्नुहुन्छ र आफ्नो मनलाई हल्का बनाउन सक्नुहुन्छ। यही प्रसङ्गमा कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
हजुर नमस्कार गुरुजी,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट देवी प्रसाद बोलेको। हजुर
रूपन्देहीबाट देवी प्रसाद।
हजुर,
देवीजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
म आफ्नै विषयमा। हजुर हजुर
आफ्नै विषयमा है। तपाईँको आफ्नो डेट अफ बर्थ टाइम मलाई बताउन सक्नुहुन्छ यति बेला, भन्नुहोस् त।
हजुर, 2024 साल जेठ 19 गते बिहान 3:15।
19 गते बिहान 3:15 भन्नुभयो है।
हजुर,
जन्मस्थान कुन ठाउँ?
जन्मस्थान पर्वत।
पर्वतमा है।
हजुर
शुक्रबारको दिन जन्मभएको हो।
हजुर हजुर,
तपाईँको 19 गते बिहान कि 19 गते राति?
19 गते जाँदा शनिबार आउँदा।
ए, 19 गते जाँदा शनिबार आउँदा है।
हजुर
तपाईँले गराएको जानकारी अनुसार कुण्डलीमा देवटा नाम निक्लेको छ, देवी प्रसाद नै रहेछ, मीन राशि है।
हजुर
देवीजीको कुण्डली तयार भएको छ। लग्नमा राहु भएको, रिस उठ्यो भने त कडा रिस उठ्ने खालको व्यक्ति हुनुहुन्न रहेछ तपाईँ है। सूर्य उच्च भएको डर लाग्दैन, साह्रै पराक्रमी हुनुहुन्छ। मन चाहिँ सानो कुरालाई पनि दुख्दो रहेछ, चित्त दुख्ने खालको योग छ।
हजुर।
के छ अरू जिज्ञासा भन्नुहोस् त?
ग्रह दशा कस्ता छन् गुरुजी, अनि काम गर्दा के काम गर्दा राम्रो हुन्छ भविष्यमा, अनि भविष्यमा फेरि छोराहरू छोराछोरीको तर्फबाट सुख सहयोग पाइन्छ कि पाइँदैन धान परिवारबाट, अनि सबै कुरो समग्रमा हजुरले भनिदिनु नि त्यहाँ भाग आदि सबै।
हुन्छ देवी प्रसादजी, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको कुण्डलीमा भएको सुख सुविधा, जिन्दगीका अप्ठ्यारा परिस्थिति, करियरका कुराहरू समग्रमा बताउने प्रयास गर्नेछु। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट देवी प्रसादजी। उहाँले आफ्नो डेट अफ बर्थ टाइम दिनुभएको छ र कुण्डली पनि तयार गरिसकेको छु। मेष लग्नमा राहु भएको कुण्डली बनेको छ, अलिकति सङ्घर्षको जिन्दगी देखिन्छ। चर लग्नमा जन्मिनु भएको त्यसकारण उहाँको जन्मस्थान परिवर्तन भइसकेको छ। यात्राको योगहरू जिन्दगीमा धेरै हुन्छन् भन्ने खालको योग देखिन्छ। बाणीमा बसेको सूर्यले खरो प्रवृत्ति भएको नेचर भएको व्यक्तित्व देखिनुहुन्छ र बाणीमा शनिको दृष्टि पनि परिरहेछ, जसले न्यायिक व्यक्तित्व बनायो, फ्याक्ट बोल्ने बनायो, त्यो खुबी तपाईँसँग छ। साथमा शनि र चन्द्रमा कन्जक्सनलाई विषयोग भनिन्छ। खानपिनको कुरालाई विशेष ख्याल गर्नुहोला, अन्यथा फुड पोइजनको समस्या देखा पर्ने, खानपिनको कारणले अलिकति प्रब्लमहरू क्रिएट गर्ने खालको अवस्था पनि यो कुण्डलीमा देखा पर्न सक्छ। त्यो कुरालाई पनि विशेष ख्याल गर्न जरुरी छ। साथमा तपाईँको यो कुण्डलीमा अरू कुराहरू हेर्दाखेरि सेभेन्थ हाउसमा केतु रहेछ। केतुले श्रीमतीको स्वास्थ्यको कारणले पनि मानसिक तनाव र छटपटीहरू वृद्धि गर्न सक्छ। यो कुरालाई पनि तपाईँले संयमताका साथ लिन जरुरी छ। र अर्को चाहिँ दशा हेर्दाखेरि सङ्कट चलिरहेको रहेछ। दशा सङ्कट सङ्कटम राजपक्षात भन्छ। परिवारदेखि अलिकति टाढा बस्नुपर्ने अवस्था सिर्जना हुने, अचानक स्वास्थ्य समस्या देखा पर्ने, काम कुराहरू ढिला हुने र साथमा तपाईँको पार्टनरसँगको सम्बन्ध, पार्टनरसिपमा गरेका बिजनेसहरूमा पनि उतार चढाव बढी हुने खालको योग यो कुण्डलीमा बनेको छ। देवीजी, विशेष ख्याल गर्नुहोला र सङ्कटाको ग्रह शान्ति गर्न जरुरी छ। नजिकमा कुनै भगवतीको मन्दिर छ भने त्यहाँ चण्डीपाठ लगाउनुहोला, जसले तपाईँको सङ्कटाको रेडिएसनलाई डाउन गर्नेछ, सङ्कटा ग्रहलाई शान्ति गरिदिनेछ र फाइदा पुग्नेछ। साथमा अर्को ग्रह चन्द्रमाको प्रभाव देखिन्छ। यति बेला चन्द्रमा मनको कारक ग्रह हो, जुन खर्च स्थानमा बसेको कारणले अचानक बढी खर्च हुने, मन विचलित हुने, मन धेरै घुम्ने, धेरै प्लानिङ आउने तर सक्सेस कम हुने, यो अवस्था पनि चन्द्रमाको कारणले भएको छ। चन्द्रमा विषयोग बनेर शनिसँग बसेको कारणले चन्द्रमा त्यति राम्रो मानिँदैन कुण्डलीको लागि। आमाको सुखमा पनि केही कमी आउन सक्छ यो चन्द्रमाको कारणले। र तपाईँले मम्मीलाई बढी खुसी बनाउनु पर्ने हुन्छ। तपाईँको मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ भने उहाँलाई खुसी बनाउनु होला, उहाँलाई विशेष गिफ्टहरू दिनुहोला। जति आमाको आशीर्वाद प्राप्त भयो त्यति मन शान्ति हुने गर्छ, त्यति आनन्द फिल हुन्छ। जति मम्मीको सुख कम हुन्छ अथवा मम्मीले जति तपाईँलाई माया गर्नुहुन्न अथवा मम्मीको आशीर्वाद कम प्राप्त भयो भने यो अवस्थामा चाहिँ आफ्नो मनमा शान्ति हुँदैन, सुख फिल हुँदैन। त्यसकारण यो कुरालाई विशेष ख्याल गर्नुहोला। आँखाको लागि सामान्य प्रब्लम देखिन्छ, त्यसको लागि पनि पूर्णिमाको व्रत बसेर चन्द्रमासँग मुन कन्ट्याक्ट गर्नु, आइतबार बिहान सूर्यलाई जल चढाउनु अत्यन्त बुद्धिमानी हुनेछ, अत्यन्त सकारात्मक हुनेछ।
देवीजीको कुण्डली रहेको थियो, पछि गएर कस्तो खालको सम्बन्ध छ परिवारसँग भन्ने कुरा गर्नुभएको छ। पारिवारिक कुरा चाहिँ अत्यन्त राम्रो छ, श्रीमतीले साह्रै माया गर्नुहुन्छ, सुख दिने खालको योग छ, तर कता कता मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ। यसको पछाडि त्यही छ, सन्तान पक्ष राम्रो छन्, सन्तान विदेश गएर प्रगति गर्ने खालको योग छ, आत्मबल बलियो भएका सन्तानहरू जन्माउनु भएको छ, अत्यन्त राम्रो खालको योग छ। जीवनलाई अझ सहज बनाउन, अझ पोजिटिभ बनाउन यी मैले भनेका कुराहरूलाई फलोअप गर्नुहोला, पक्कै पनि जीवन सुखी हुनेछ, खुसी हुनेछ। कोही मित्र हुनुहुन्छ फेरि पनि यही प्रसङ्गमा, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते।
हजुर नमस्ते गुरु।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म स्याङ्जाबाट बोलेको गुरु।
स्याङ्जाबाट। शुभ नाम?
मेरो नारायण बहादुर खत्री।
नारायण राज खत्री।
नारायण बहादुर।
नारायण बहादुर है।
हजुर सर।
नारायणजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
हजुर हजुर गुरु, मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा है। तपाईँको जन्ममिति जन्म समय बताउनुहोस्।
हजुर हजुर, मेरो 2044 साल
44 साल। हजुर।
6 महिना 10 गते आइतबार, आइतबार 10 गते पछि कि 11 गते पर्छ होला गुरु?
10 गते शनिबार छ भन्नुहोस् त।
हजुर 11 गते गुरु।
11 गते है।
हजुर 11 गते आइतबार हो।
हजुर 11 गते आइतबार छ,
हजुर बेलुका 8:15 बजे।
बेलुका 8:15 बजे है।
हजुर
जन्मस्थान कुन ठाउँ तपाईँको?
स्याङ्जा।
स्याङ्जामा जन्मिनु भयो।
हजुर
आइतबारको दिन जन्म भएको छ होइन त?
हजुर बेलुका 8:15 बजे।
बेलुका 8:15 बजे। नाबाट नाम निक्लेको रहेछ, नारायण नै रहेछ तपाईँको नाम।
हजुर हजुर
वृश्चिक राशि देखिन्छ, पञ्चमी तिथिमा जन्मिनु भएको छ तपाईँ है।
हजुर हजुर
व्यक्तित्व एकदम राम्रो पर्सनालिटी भएको व्यक्तित्व हुनुहुन्छ तपाईँ। बृहस्पति लग्नमा रहेछ, ठुलो निधार, ठुलो एकदम पर्सनालिटी, राम्रो पर्सनालिटी भएको व्यक्तित्व हुनुहुन्छ।
हजुर
द्वादश स्थानमा राहु, अचानक खर्चको सामना र सानो खालको कुराले पनि मानसिक तनाव चाहिँ बढी हुने योग छ। केही जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ यति बेला।
हजुर सर गुरु, मेरो हेर्नु न त विदेशतिर अब जहिले भिसा लाइन नआउने, अहिले मैले उता माल्दिभ्समा भिसा लगाएको छु गुरु।
हजुर
अन्त भिसा आउने हो कि होइन, आएर वहाँ गएर कस्तो कतिको राम्रो हुने, दुःख पाउने हो कि होइन, अनि भविष्यमा के कस्तो हुने, यसो समग्रमा बताइदिनु।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला नारायणजी। पक्कै पनि तपाईँ कुण्डलीमा कस्तो खालका योगहरू छन्, समय राम्रो छ कि छैन वैदेशिक यात्राको लागि, यो कुरा म बताउने प्रयास अवश्य पनि गर्नेछु। उहाँ हुनुहुन्थ्यो नारायणजी, स्याङ्जाबाट हामीलाई फोन गर्नुभएको छ र जिज्ञासा पनि मेटाउने प्रयास गरेका छौँ। हामी कुण्डली तयार भइसकेको छ। मेष लग्नमा बृहस्पति बसेको अत्यन्त राम्रो योग छ। यो चाहिँ अत्यन्त राम्रो, तपाईँको पर्सनालिटी बिग छ, हेर्नुहोस्, साह्रै राम्रो व्यक्तित्व देखिनु भएको छ। अर्को मङ्गल तपाईँको बुद्धिस्थानमा रहेछ। मङ्गलले टेक्निकल फिल्डमा काम गर्नको लागि, अलिकति कन्फिडेन्स बिल्डअप गर्नको लागि अत्यन्त राम्रो फल प्रदान गरिरहेछ भने एजुकेसनको कार्यक्रम अलिकति डिस्टर्ब रहेछ, अलिकति बिग्रिया रहेछ। सिक्स हाउसमा बसेको, छैटौँ स्थानमा बसेको, जसले पढाइमा केही डिस्टर्ब गरे होला त्यो देखिन्छ। अर्को चाहिँ शुक्र, सूर्य र केतुको कन्जक्सन, यसले आँखा र पेटको प्रब्लमहरू अलिक बढी बनाउन सक्छ। साथमा आठौँ बसेको चन्द्रमा र शनिको कन्जक्सनले पानीको भय बनाउँछ भने फुड पोइजनको सम्भावना हुनेछ। त्यो कुरालाई ख्याल गर्नुहोला। कहिलेकाहीँ नकारात्मक कुरा बढी आउन सक्छ मनमा, त्यस्तो बेलामा आफ्नो कुराहरू सेयर गर्ने विशेष मान्छे बनाउनुहोला। आफ्नो परिवारसँग होस् अथवा कुनै पनि व्यक्तिसँग आफ्नो मनको कुरा सेयर गर्ने वातावरण सिर्जना गर्नुपर्छ, अन्यथा कहिलेकाहीँ साइकोलोजिकल प्रब्लम पनि क्रिएट हुन सक्छ। मैले तपाईँलाई यो कुरा चाहिँ जानकारी गराएँ। वर्तमान पिरियड अलिकति तनावको पिरियड छ सर, अलिकति तपाईँको पिङ्गला भन्ने ग्रह चलिरहेछ, जसले मानसिक बेचैनी र तनावहरू बनाउन सक्छ। यो 77 सालको असाढ महिनासम्म रहन्छ यो पिङ्गला भन्ने दशा। यो पिङ्गलाले गर्दा अलिकति उतारचढाव भइरहेको छ, डिसिसन मेकिङमा केही कमजोरीहरू देखा परेका छन्, ख्याल गर्नुहोला। अर्कोतिर बुध ग्रह छ। बुध ग्रह चाहिँ व्यापार बिजनेसको कारक हो, बोलीको कारक र विदेशको कारक पनि हो। यसले वैदेशिक यात्रा सफल चाहिँ बनाउँछ तपाईँको, अलिकति दुःख सुख भएर सजिलै त हुँदैन होइन। साथमा 7.5 शनि पनि छ, 7.5 शनिको अन्त्य पिरियड हो यो, अन्त्य 7.5 चलिरहेछ। फागुन तपाईँको 4 गतेसम्म अन्त्य 7.5 प्रभाव पनि छ। कुण्डलीमा शनिको पोजिसन त्यति राम्रो छैन। घर त छोडेरै प्रगति गर्छ यो कुण्डलीले होइन, किनकि घरमा बसेर प्रगति हुने योगै छैन। पछि चाहिँ सुख हुन्छ, तपाईँ सुखी मान्छे पनि हो, पछि चाहिँ नेपालमै प्रगति हुन्छ, तर अहिलेको पिरियड घर छोड्नै पर्ने खालको अवस्था देखिन्छ। त्यसकारण अलिकति दुःखम सुखम तपाईँ वैदेशिक यात्रामा जानुहुन्छ, तर सूर्यको उपासना गरेर जानुहोला, बुवाको आशीर्वाद लिएर मात्रै जानुहोला। बुवाआमाको आशीर्वाद चाहिँ चाहिन्छ तपाईँलाई, किनकि पितृकारक ग्रह आठौँ स्थानमा गएर बसेको छ, सूर्य पनि छैठौँ स्थानमा छ, साथमा मातृकारक ग्रह चन्द्रमा आठौँ स्थानमा छ, विषयोग भनेर बसेको छ। त्यसकारण बुवा आमाको आशीर्वाद लिएर बुवा आमाको सल्लाह अनुसार अलिकति काम गरेको खण्डमा राम्रो हुनेछ। श्रीमतीको पक्षबाट राम्रै देखिन्छ, तर श्रीमतीको स्वास्थ्यको लागि भने तपाईँको अलिकति अकारक मानिन्छ। श्रीमती स्थानको मालिक खर्च स्थानमा गएर बसेको छ, छोरी मान्छेको कारणले, अरू कोही छोरी मान्छेको कारणले आर्थिक के खर्च हुनसक्छ, आर्थिक रूपमा चाहिँ घाटा हुनसक्छ, त्यो कुरालाई पनि ख्याल गर्नुहोला। नारायणजी, यो जानकारी गराइसकेपछि यति बेला फेरि पनि कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते।
हजुर नमस्ते गुरु।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भैँसीपाटीबाट, ललितपुर भैँसीपाटीबाट आरती वाइबा।
काठमाडौँ भैँसेपाटीबाट। आरती वाइबा।
हजुर, म छोराको लागि केही जानकारी बुझौँ भनेर।
आरतीजी, छोराको बारेमा केही जानकारी लिउँ कि भनेर फोन गर्नुभएको छ।
हजुर हजुर।
हुन्छ, आफ्नो छोराको जन्ममिति जन्म समय बताउनुहोस्।
2059
2059 साल। हजुर,
हजुर, 10 महिना 16 गते।
10 महिना 16 गते है।
हजुर, बेलुकाको 10 बजेर 8 मिनटमा।
समय भन्नुहोस् त। बेलुकाको 10 बजेर 8 मिनटमा जन्मभएको छ है।
हजुर।
जन्मस्थान कुन ठाउँमा हो?
पाटन हस्पिटल।
काठमाडौँ,
हजुर, ललितपुर पाटन हस्पिटल।
ललितपुर पाटन है।
हजुर।
बिहिबारको दिन जन्मभएको छ।
हजुर।
धनु राशि रहेछ बच्चाको होइन त? ढबाट नाम निक्लेको छ।
धनु राशि पर्छ?
हजुर, छोरी भन्नुभयो होइन?
होइन, छोरा छोरा।
छोरा है।
हजुर।
हुन्छ, अनि अरू के छ जिज्ञासालाई भन्नुहोस् त।
उसको फ्युचर कस्तो छ, पढाइ कस्तो छ, पढाइमा एकदमै कमजोरी छ, के गर्दा हुन्छ, यसको जानकारी पाउँथ्यो भनेर।
हजुर हुन्छ, आरतीजी कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको छोराको कुण्डलीमा कस्तो खालको योग छ, स्पेसल पढाइको लागि कस्तो छ समय, के गरेर पढाइ राम्रो हुन्छ, यो विषयमा म जिज्ञासा मेटाउने प्रयास अवश्य पनि गर्नेछु। उहाँ हुनुहुन्थ्यो आरती वाइबाजी, उहाँले काठमाडौँबाटै फोन गर्नुभएको छ हामीलाई। कुण्डली पनि तयार भएको छ। कन्या लग्नको कुण्डली, लग्नको मालिक बुध ग्रह सुखमा बसेको छ। सुख चाहिँ पाउँछ बच्चाले, एकदमै सुख प्राप्त गर्ने खालको योग बनेको छ। भौतिक सुख सुविधाको लागि छोराको लागि केही चिन्ता नगर्नुहोस्, उसले प्रशस्त धन कमाउँछ, प्रशस्त प्रगतिका अवसरहरू खुल्नेछन्। अत्यन्त सकारात्मक योग छ कुण्डलीको लागि, यो केही टेन्सन छैन। अर्को पढाइको कुरा आयो। पढाइको कुरा चाहिँ हेर्दाखेरि पढाइको घरमा सूर्य बसेको छ होइन, त्यहाँ चाहिँ शनिको प्रभाव रहन्छ, किनकि शनिको घर हो यो तपाईँको। कन्या लग्न भइसकेपछि मकर राशि तपाईँको एजुकेसनको घरमा छ, त्यहाँ चाहिँ बृहस्पतिको निचो दृष्टि परेको छ, एकादश स्थानमा उच्च बृहस्पति छ। अलि ढिलो प्रगति गर्छ, पढाइमा अलिक ढिलो हुन्छ, तर पढाइबाट पनि प्रगति गर्छ। छोराले टेन्सन मान्नुपर्ने छैन। म्याथमेटिक्स राम्रो छ, अलि मेहनत गर्न प्रेरित गर्नुहोस्, उसलाई सकारात्मक कुराहरू गर्नुहोस्, मोटिभेट गर्नुहोस्, जसको कारणले फाइदा हुनेछ। अलिकति केतु र मङ्गलको कन्जक्सन, जसलाई अङ्गारक योग भनिन्छ, नाकको दोष छ, सपनामा झस्किन्छ होला सायद बच्चा। राहु र शनिको कन्जक्सन छ, यसले पनि अलिकति पिशाच योग एक्टिभ गरेको, जस कारणले टाइम टाइममा बिरामी भइरहने, केही न केही खालका अवरोधहरू देखा पर्ने यस्तो अवस्था पनि सिर्जना हुन सक्छ। र वर्तमान पिरियड त भ्रामरीको पिरियड छ, जसले स्थान परिवर्तन, स्कुल परिवर्तन गर्ने खालको टाइम पनि चलिरहेको रहेछ। त्यो पनि त्यति राम्रो मानिँदैन। अहिले चाहिँ सकेसम्म स्कुल परिवर्तन नगर्नु होला, झन् डिस्टर्ब हुनसक्छ। अर्को चन्द्रमाको दशा चलिरहेछ, चन्द्रमा पनि मनकारक ग्रह हो, यसले पनि चञ्चलता बढाइरहेछ। बच्चामा चञ्चलता बढी छ, अनस्टेबिलिटी देखिएको छ, यसैले गर्दा डिस्टर्ब गरेको हो। एउटा घरमा रुद्राभिषेक लगाइदिनुहोस्, रुद्राभिषेक सँगसँगै चण्डीपाठ लगाइदिनुहोस्, जसले तपाईँलाई फाइदा पुग्नेछ। बच्चाहरू राम्रो हुनेछन्, बच्चाले पढ्नको लागि चाहिँ आफ्नो मनलाई लगाउनेछन्, अन्यथा यो चण्डीपाठ रुद्री लगाउनु भएन भने अलिकति केही विचलनहरू हुनेछ, उसको मन कन्सन्ट्रेट नहुने अवस्था देखा पर्छ। सपनामा झस्किन्छ, त्यस्तो खालको केही प्रब्लम छ भने घाँटीमा राहु र केतुको एउटा लकेट हुन्छ, जसलाई नागमा बनाइएको हुन्छ, त्यो घाँटीमा झुन्डाउनु जरुरी छ। त्यस्तो अवस्था आयो भने तपाईँले पछि सम्पर्क गर्ने प्रयास अवश्य पनि गर्नुहोला। यो जानकारी गराउँदा गराउँदै यति बेला भने छोटो व्यापारिक विश्रामको बेला भएको छ। व्यापारिक विश्रामभन्दा अगाडि म त तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने यी तपाईँहरूसँग धेरै खालका जिज्ञासाहरू छन्, जुन जिज्ञासा तपाईँले टेलिभिजनमा सेयर गर्न पाउनु भएन अथवा यहाँ सक्नुहुन्न, फोन लागेन भने तपाईँले हाम्रो कार्यालय भिजिट गर्न सक्नुहुन्छ। कार्यालय भिजिट गर्नको लागि हाम्रो ठेगाना रहेको छ जयबागेश्वरीबाट पशुपतिनाथ मन्दिर जाने ढुङ्गे बाटो, त्यहाँ आउन सक्नुहुन्छ। स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र हाम्रो कार्यालयको नाम छ र त्यहाँ आउनुभन्दा अगाडि तपाईँले फोन गर्नुपर्ने हुन्छ 9851199470 नम्बरमा, 9851199470मा कन्ट्याक्ट गरेर कार्यालय भिजिट गर्ने प्रयास गर्नुहोला भन्दै अहिले भने हामी लाग्छौँ छोटो व्यापारिक विश्रामतर्फ। त्यस पछाडि भने पुनः उपस्थित हुने नै छौँ। कार्यक्रम हेर्दै रहनुहोला। यो छोटो व्यापारिक विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भएको छु फेरि पनि म ज्योतिष गोविन्द प्रसाद पौडेल। तपाईँहरू पनि आफ्ना जिज्ञासाहरू पालेर बसिरहनु भएको छ, हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर आफ्ना जिज्ञासाहरू सेयर गर्न चाहनुहुन्छ, मेटाउन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ 01427 006 नम्बरमा। तपाईँ 006 नम्बरमा फोन गरेर हामीसँग आउने प्रयास गर्नुहोस्। म तपाईँको बिचमा के कुराकानी जानकारी गराउन चाहन्छु भने कुनै पनि ग्रहलाई सकारात्मक बनाउनको लागि हामी के के गर्न सक्छौँ, कस्ता कस्ता खालका रेमेडिजहरू पुरा गर्न सक्छौँ, यो कुरालाई म तपाईँको माझमा राख्ने प्रयास गर्छु। सबभन्दा पहिले म तपाईँहरूको माझमा भनिरहेको छु, साढे साती चलिरहेछ, साढे सातीलाई कसरी पोजिटिभ बनाउने होला, चन्द्रमा चलिरहेछ, चन्द्रमालाई कसरी पोजिटिभ बनाउने होला। धेरै सजिला रेमेडीहरू छन्। सामान्य कुराले पनि हाम्रो मनलाई सकारात्मक बनाउन सकिन्छ, ग्रहलाई कन्ट्रोल गर्न सकिन्छ। तपाईँको साढे सात चलेको छ भने साढे सात भनेको स्लो मुभिङ प्लानेट शनिको इफेक्ट हो। साढे सात भनेको शनि ग्रहको अहिलेको गोचर अनुसार, अहिलेको मुभमेन्ट अनुसार हामीलाई प्रभाव पार्ने पिरियड हो। त्यसकारण यस्तो पिरियडलाई कन्ट्रोल गर्नको लागि हामी एकदमै गरिबहरूलाई चाहिँ दान गर्न सक्छौँ, गरिबहरूको सेवा गर्न सक्छौँ, आफूभन्दा वृद्ध व्यक्तिहरूलाई सहयोग गर्न सक्छौँ, उहाँहरूबाट आशीर्वाद ग्रहण गर्न सक्छौँ। त्यसले पनि साढे सातको प्रभाव कम हुन्छ। साथमा तपाईँले पिपलमा जल चढाउने कुरा त छँदैछ, धेरै पटकै भनिरहेका छौँ हामी। शनिबारको बिहान सूर्योदयभन्दा कमसेकम 1 घन्टा अगाडि गएर तपाईँ तामाको भाँडोबाट पिपलमा जल चढाउनु भयो भने तपाईँको शरीरमा भएको शनिको रेडिएसनहरू पिपलले एब्जर्ब गर्न सक्छ, किनकि पिपलसँग अक्सिजन फ्याँक्न सक्ने क्षमता बढी छ। त कुनै पनि चिज उसले त्यो एब्जर्ब पनि बढी गर्नेछ, उसलाई कार्बन डाइअक्साइड बढी चाहिन्छ। अर्थात् तपाईँको शरीरमा भएको नकारात्मक रेडिएसन, शनिको रेडिएसन पनि पिपलले आफूतिर एब्जर्ब गर्न सक्छ, जसको कारणले साढे सातको प्रभाव कम हुने गर्छ। अर्को छ चन्द्रमा। चन्द्रमा तपाईँको कमजोर भएको खण्डमा तपाईँलाई बढी तनावहरू हुने, मानसिक छटपटीहरू हुने गर्छ। यस्तो अवस्थामा चाहिँ चन्द्रमा मम्मी कारक ग्रह हो। मम्मीलाई जति खुसी बनाउन सकियो नि चन्द्रमा त्यति खुसी हुन्छ। हामी कुण्डली हेर्दाखेरि सुख र आमा एकै ठाउँबाट हेर्ने गर्छ। यसको मतलब के हो भने तपाईँको आमा भनेको तपाईँको जिन्दगीको सुख हो र साथमा सूर्यबाट हामी पिता हेर्ने गर्छौँ। सूर्य कमजोर भएको खण्डमा बुवाको आशीर्वाद बढी लिने, बुवालाई बढी चाहिँ खुसी बनाउने, चन्द्रमा कमजोर भएको खण्डमा आमालाई खुसी बनाउने गरियो भने यसबाट हामी दुईटै कुरा प्राप्त गर्न सक्छौँ। आमाबाट सुख प्राप्त गर्न सक्छौँ, शान्ति प्राप्त गर्न सक्छौँ, मन पोजिटिभ हुन्छ र सूर्यबाट चाहिँ हाम्रो कन्फिडेन्स बिल्डअप हुन्छ, साथसाथमा करियरमा सपोर्ट हुन्छ। करियरमा तपाईँले डिसिसन गर्न सक्नु भएन, के गर्ने कसो गर्ने दुविधा बढी भयो भने बुवासँग राम्रो सल्लाह गर्नुहोस्, बुवालाई एकदम खुसी बनाउनुहोस् र आइतबारको दिन स्पेसली बुवालाई खुसी बनाउनुहोस् र बुवासँग सल्लाह गर्नुहोस्, म के गरौँ भनेर। बुवाको मुखबाट पहिलोपटक जे शब्द निस्किन्छ नि तिमी यो गर भनेर त्यही गर्नुहोस्, तपाईँ 100% सफल हुनुहुन्छ। यो कुरालाई पनि ख्याल गर्नुहोला। र यही प्रसङ्गमा कोही मित्र आइसक्नु भएको छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सङ्खुवासभाबाट मदन अधिकारी हो। हजुर।
सङ्खुवा सभाबाट मदन अधिकारीजी हुनुहुन्छ। मदनजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ तपाईँ?
हजुर, आफ्नै बारेमा।
आफ्नै बारेमा है। तपाईँको डेट अफ बर्थ टाइम मलाई बताउन सक्नुहुन्छ यति बेला कति साल, कति महिना, कति गते, कति बजे?
हजुर, 2049 साल 4 महिना 20 गते बेलुका 8:12।
49 साल 4 महिना 30 गते। हजुर, कति भन्नुभयो टाइम?
बेलुका 12:20 राति।
बेलुका 12 बजेर
20।
20 मिनट है।
हजुर।
30 गते बेलुका भनेपछि यो 31 गते अथवा 1 गतेको बिहान पर्यो है।
हजुर, 20 गते।
20 गते?
हजुर।
ए 20 गते भन्नुभएको छ, म 30 सुनिरहेको रहेछु। जन्मेको सङ्खुवा सभामै हो?
हजुर।
सङ्खुवा सभामा जन्मिनु भएको छ, मङ्गलबारको राति होइन त?
हजुर।
बुधबारको बिहान पर्छ होइन?
हजुर।
तपाईँले गराएको जानकारी अनुसार म कुण्डली तयार गर्दैछु। कुण्डलीमा कस्तो खालको योगहरू छन् यो समग्रमा हेरौँ, त्यसपछि तपाईँको बारेमा हामी व्याख्या गरौँला। 20 गतेको राति भनेपछि तपाईँको बुधबारको राति पर्यो। तुला राशि रुबाट नाम निक्लेको छ है।
हजुर।
मदनजीको बानी कस्तो रहेछ भने मुखमा कितु रहेछ, बोल्दाखेरि झ्याप्प बोल्ने खालको बानी रहेछ होइन?
हजुर।
अलिकति कन्ट्रोल गर्नु होला। लग्नमा मङ्गल छ, जसलाई माङ्गलिक योग भनिन्छ, अलिकति रिस बढी उठ्छ कहिलेकाहीँ र पार्टनरसिपको सम्बन्धमा खटपटहरू देखा पर्न सक्छ। वैवाहिक जीवनलाई अलिकति पोजिटिभ बनाउन मङ्गलको विशेष ख्याल गर्नुहोला। अरू केही महत्त्वपूर्ण जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ।
हजुर, अब ग्रह दशा के कसो, वैदेशिक क्षेत्रहरू, पारिवारिक वातावरण हो त्यस्तै हेरिदिनु न कुण्डलीमा भएको समग्र।
हजुर हुन्छ मदनजी, पक्कै पनि तपाईँ कुण्डलीमा भएको सबै कुरा म समग्रमा बताउने प्रयास गर्नेछु। म भनिसकेँ मङ्गल ग्रह लग्नमा छ, जसले माङ्गलिक योग क्रिएट गरिरहेको छ। यसले ब्लड इन्फेक्सनको कुराहरू हुनसक्छ भने वैवाहिक जीवनमा केही सामान्य खालको उतार चढाव देखा पर्न सक्छन्। यस्तो अवस्थालाई ख्याल गर्नको लागि, यसलाई कन्ट्रोल गर्नको लागि मङ्गलबार भेजिटेरियन हुनु अथवा मङ्गलबार व्रत बस्नु अत्यन्त जरुरी छ। तपाईँ र श्रीमती दुवैजना बस्नुहोला, त्यो राम्रो हुनेछ। र विवाहको कुरामा पनि अलिकति ढिलो बिहे गर्दा हुँदो रहेछ, अहिले बिहे गरिसक्नु भएको छैन होला सायद, तर दशा चाहिँ राम्रो चलिरहेको छ। बिहेको अफर पनि आउने टाइममा यो बेला बिहे गरिसक्नु पनि टाइम पनि हो 27 वर्षसम्मको पिरियडमा। तर सङ्कटा लाग्छ, अब सङ्कटा लाग्दाखेरि अलिकति सङ्कटालाई पोजिटिभ बनाएर मात्रै बिहे गर्नुपर्छ, अन्यथा अलिकति डिस्टर्बहरू बढी हुनेछ वैवाहिक जीवनमा। सुखमा बृहस्पति र शुक्र ग्रह बसेका छन्। सुख राम्रो छ, जीवनमा सुख प्राप्त गर्न सक्नुहुन्छ, सुखी हुनुहुन्छ तपाईँ, त्यसमा केही त्यस्तो डाउटहरू छैन। अचानक घरहरू बन्ने खालको योग पनि छ, कर्म गर्दा गर्दै घरको सुख मिल्ने खालको योग पनि देखिएको छ। अरू कुरा चाहिँ समग्रमा राम्रै रहेको छ तपाईँ कुण्डलीमा।
र अर्को चाहिँ चलिरहेछ त्यतातिर बृहस्पति ग्रह। अहिले त तत्कालको टाइम साह्रै राम्रो टाइम रहेछ। यो बृहस्पति र सिद्धाको टाइम भनेको एक प्रकारको गोल्डन टाइम पनि हो। तर बृहस्पति आठौँको मालिक भएको कारणले चिसोको सङ्क्रमणहरू बढ्ने, मम्मीको स्वास्थ्य बिग्रेर मानसिक तनावहरू हुने यस्तो खालको अवस्था पनि यो बेला देखा पर्न सक्छ। आफ्नो कुलदेवताको उपासना गर्न जरुरी छ। कुलदेवतालाई राम्रो बनाउनुहोला, कुलदेवता खुसी पार्नुहोला। त्यसको कारणले तपाईँको लिडरसिप लेभल पनि राम्रो हुन्छ र सुखमा पनि वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीको सम्बन्धमा मध्यम खालको अवस्था देखा परेको छ। दाजुभाइको घरमा सूर्य बसेको छ, जसले भन्छ अग्रजातम रविहन्यात पृष्ठजातम शनैश्चर जातम जातम कुजहन्यात सदस्यानम संस्था भनेको छ। यसको मतलब के हो भने भातृस्थानमा बसेको सूर्यले आफूभन्दा सिनियरसँगको सम्बन्धमा चाहिँ केही खटपट बनाउँछ, तर भाइहरूसँगको सम्बन्ध, बहिनीहरूसँगको सम्बन्ध चाहिँ अत्यन्त सुमधुर हुने गर्छ। बुवाआमाको सुख पनि यो कुण्डलीमा राम्रो देखिएको छ। करियरको लागि पनि त्यस्तो चिन्ता गर्नु पर्दैन, पढाइ राम्रो रहेछ तपाईँको होइन, पढाइको कारणले नै प्रगति हुन्छ भन्ने योग छ। भाग्यमा शनिको प्रभाव बढी छ, भाग्य र कर्मकारक शनि हो। भाग्यस्थानमै बसेर राजयोग पनि डेभलप गरेको छ। 30 वर्ष काटेपछि अझ 36 वर्ष काटेपछि जीवनमा ठुला ठुला राजयोगहरू पनि एक्टिभ हुन सक्छन्, जस कारणले अझ बढी प्रगति हुन्छ। चन्द्रमा छैटौँ स्थानमा छ, बढी नै मानसिक बिचल्नी र छटपटी तनावहरू बढी हुन सक्छ। मम्मीको तपाईँको आशीर्वाद चाहिन्छ। मम्मीको जति आशीर्वाद प्राप्त गरियो त्यति नै मन पवित्र हुने गर्छ। र चन्द्रमालाई पोजिटिभ बनाउन अर्को कुरा तपाईँ के गर्न सक्नुहुन्छ भने पूर्णिमाको दिन फुलमुनसँग I contact गर्ने, मुन मेडिटेसन गर्ने, ध्यान गर्ने र चन्द्रमाको व्रत बस्ने पूर्णिमाको दिन। त्यस दिन चन्द्रमाको व्रत बसेर बेलुका चन्द्रमालाई अर्घ दिइसकेपछि बल्ल खाना खानुहोला अथवा सात्विक भोजन गर्नुहोला पूर्णिमाको दिन र औँसीको दिन। यसो गर्नाले पनि चन्द्रमा पोजिटिभ हुन्छ, मन शान्ति हुन्छ, सोचेको कुराहरू अझ छिटो छिटो पुरा हुँदै जान्छन्। समग्रमा अरू कुरा चाहिँ राम्रै रहेको छ। अब आउने असारको 24 गते पछाडि सङ्कटा एक्टिभ हुँदैछ। त्यो बेलामा चाहिँ सुरुवातको पिरियडमै सङ्कटाको केही इफेक्ट पर्न सक्छ बढी नै, जसले चोटपटकको भयहरू सिर्जना गर्न सक्छ र वैदेशिक यात्राका अवसरहरू दिन सक्छ। यसको लागि सङ्कटाको ग्रह शान्ति गरेर मात्रै कामलाई अगाडि बढाउनु होला। जीवन सुखी हुनेछ, प्रगति हुनेछ। मदनजीको विषयमा जिज्ञासा मेटाइसकेपछि यति बेला फेरि पनि कोही मित्र फोन लाइनमा आएको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते।
हजुर गुरु नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म के अरे नवलपरासीदेखि सीता नेउपाने।
नवलपरासीबाट सीता नेउपाने।
हजुर।
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
हजुर म छोराको बारेमा गुरु।
छोराको बारेमा है।
हजुर।
जन्ममिति जन्म समय बताउनुहोस्।
जन्ममिति 2068 साल 3 महिना 8 गते बुधबार।
हजुर। 3 महिना 8 गते।
बुधबार।
हजुर। 3 महिना भएन, 3 महिना कति महिना भन्नुभयो?
3 महिना असार 8 गते।
48 साल असार 8 गते।
68 साल।
औ 68 साल, 48 सुनिरहेको रहेछु मैले। हजुर बुधबार। हजुर समय भन्नुहोस् त।
समय दिनको 3:45 बजे।
दिनको 3:45 बजे, 3:45 है
हजुर।
दिउँसो होइन त?
हजुर।
जन्मस्थान कुन ठाउँ हो?
बुटोल। हजुर।
बुटवलमा है।
हजुर।
बुधबारको दिन जन्म भएको छ। कुण्डलीमा कस्तो खालको योग छन् हेर्दाखेरि कुम्भ राशि देखिन्छ, सोबाट नाम निक्लेको रहेछ,
हजुर शङ्कर हजुर सबाट। हजुर।
सो निक्लेको छ यहाँ है। बाणीमा राहु रहेछ, द्वादश शनि, अलिकति खर्चालु र अचानक बोल्दाखेरि चाहिँ फ्याक्ट बोल्ने खालको बानी छ होइन, अलि रिसा देखिनुहुन्छ।
हजुर।
अरू केही जिज्ञासा छ भने भन्न सक्नुहुन्छ तपाईँ।
अरू जिज्ञासा बाबुको पढाइ कस्तो हुन्छ, भविष्यमा कस्तो होला, अनि बाबुको नामबाट केही व्यापार व्यवसाय केही गर्न केही मिल्छ कि मिल्दैन?
हजुर हुन्छ, समग्रमा बताउने प्रयास गर्छु सीताजी, कार्यक्रम हेर्दै रहनुहोला है त। उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट सीता नेउपानेजी। उहाँले आफ्नो छोराको विषयमा जिज्ञासा राखेर गइसक्नु भएको छ। कुण्डली पनि तयार भएको छ। तुला लग्नको कुण्डली हो र तुला लग्नको मालिक शुक्र ग्रह चाहिँ आठौँ स्थानमा गएर बसेको छ। त्यो त्यति कारक मानिँदैन। आठौँमा शुक्र, केतु र मङ्गल ग्रहहरू बसेका छन्, जसलाई अष्टमाङ्गलिक पनि भनिन्छ। वैवाहिक जीवनको लागि विशेष ख्याल गर्नु जरुरी हुन्छ पछि गएर। अहिले पढाइको कुरा हेर्दाखेरि पढाइको कारक ग्रह शनि विदेश भावमा रहेछ। बच्चाले विदेश गएर मात्रै पढ्छ, अन्यथा नेपालमा पढ्नको लागि अलिकति डिस्टर्बहरू देखा पर्छन्। कर्मको कारक ग्रह चन्द्रमा आएर बसेको छ, पढाइमा राम्रै गरेको छ, पढाइ राम्रो छ, ट्यालेन्ट हुनुहुन्छ, तर अलिकति डिस्टर्बहरू चाहिँ देखा पर्न सक्छ। त्यो कुरालाई ख्याल गर्नुहोला। बच्चाको नाममा के कारोबार गर्न खोजिरहनु भएको छ तपाईँ, तर बच्चामा अलिकति उल्काको पिरियड एक्टिभ भइसक्यो, बच्चाको कारणले त ऋण वृद्धि गर्छ, त्यसकारण बच्चाको नामबाट नगर्नु होला। यति फलामसँग रिलेटेड काम त बच्चालाई फाप्छ नफाप्ने होइन, तर पनि यहाँ के छ भने अब उल्का सुरु भएको छ, उल्का खर्च स्थानमा शनि बसेको कारणले उल्काले खर्च वृद्धि गर्न प्रेरित गरिरहेको छ। तपाईँहरूलाई आँट त दिइरह होला पक्कै पनि, अब मम्मीलाई बढी आँट दिन्छ यो बच्चाको ग्रहले होइन, किनकि मम्मी कारक ग्रह पनि हो। यसले चाहिँ त्यो खालको अवस्था, त्यो खालको अब स्थितिहरू चाहिँ सिर्जना गर्न सक्छ। तर बच्चाकै नाममै बिजनेस गर्नु त्यति राम्रो चाहिँ मानिँदैन। दशा हेर्दाखेरि एकातिर अहिले त माघ महिनासम्म तपाईँको यो 75को माघ महिनासम्म त राम्रो थियो, त्यो पिरियडभन्दा अगाडि बच्चाको नाममै गरेको भए पनि राम्रो हुन्थ्यो, तर अब चाहिँ नगर्नुहोस् भन्छु म।
अर्कोतिर हेर्दाखेरि यतातिर बृहस्पति चलिरहेछ चल्न त, र बृहस्पतिको अन्दरमा पनि राहु चलिरहेछ, चल्दैछ। भदौको 5 गतिबाट भदौसम्म मङ्गल रहेछ। मङ्गल ठिकै छ, मङ्गल त्यति राम्रो पनि होइन। स्वास्थ्यको हिसाबले अब ख्याल गर्नुपर्छ बाबुको 11 वर्ष पुग्दासम्म चोटपटकको कुराहरू भए, स्वास्थ्यको कुराहरू, जुन चिसोको सङ्क्रमणबाट हुने समस्याहरू भए, यस्तो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अरू कुरा समग्रमा राम्रै छ। त्यो बिजनेसको लागि बच्चालाई धेरै प्रयोग नगर्नुहोस्, म त्यही आग्रह गर्छु। बच्चाको कारणबाट यसो हेर्दाखेरि बिजनेस त बुवालाई नै फाप्छ यो कुण्डलीमा, तर आफ्नो ठाउँदेखि फ्यामिलीदेखि टाढा बसेर गर्नुपर्छ भन्दैछ। त्यो भएर विचार पुऱ्याउनुहोस् र अलिक संयम भएर बिजनेस गर्नुहोस्। बिजनेसले घाटा लाग्ने खालको योग चाहिँ छैन, तर टाइमिङ त्यति उत्कृष्ट देखिएन बच्चाको नाममा गर्नको लागि। पछिको भाग्य भविष्य राम्रो छ। बाणीमा राहु परेको कारणले रिस चाहिँ अलिक बढी उठ्छ। रिस उठ्दाखेरि मुखबाट सबै कुराहरू व्यक्त गर्ने, सबै भन्ने खालको बानी हुनसक्छ। त्यसलाई अलिकति सम्झाउनुपर्छ बच्चालाई, त्यो भयो। अर्को कुरा चाहिँ पछि गएर विवाहको प्रसङ्गमा पनि कुण्डली मिलाएर बिहे गरिदिनुपर्छ। बच्चा राम्रो छ, आकर्षक देखिन्छ, अहिले पनि एकदम राम्रो छ बच्चा चाहिँ, सुख दिने खालकै योग छ, सुखी छ मान्छे। अरू कुरा राम्रो रहेको छ। धेरै पछिको भाग्य भविष्य पढाइको कुरालाई हामी पछि नै व्याख्या गर्ने प्रयास गरौँला, किनकि 9-10 वर्षसम्म त बच्चाको ग्रह गोचरलाई पुवामाको ग्रह गोचरले थिचिरहेको हुन्छ। त्यसकारण ऊ सबै आफ्नै ग्रहले चाहिँ एक्टिभ भएको हुँदैन। त्यसकारण धेरै कुराहरू अहिले नै व्याख्या गर्नु जरुरी छैन। 10-12 वर्ष पछाडिको पिरियडमा उसको भाग्य, उसको कन्फिडेन्स लेभल, उसको नेचर पूर्ण रूपमा आफूमै डिपेन्ड हुने हुनाले 10 वर्ष पछाडिको पिरियड बच्चाको लागि एकदमै इम्पोर्टेन्स मानिन्छ। सीताजीको छोराको विषयमा यो जिज्ञासा थियो, यो जिज्ञासा हामी मेटाइसकेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ 01427006 नम्बरमा, 01427006 यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ प्रत्यक्ष रूपमा फोन संवादमा आउन सक्नुहुन्छ। अहिले भने कोही मित्र आइसक्नु भएको छ, फेरि पनि फोन लाइनमा आउँछौँ, कुराकानी गरौँ। हेलो, नमस्ते।
हजुर नमस्ते गुरु,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि माधव भट्टराई।
दाङबाट माधव भट्टराई।
हजुर
माधवजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, अगाडि पनि हेरिरहनु भएको छ हाम्रो प्रोग्राम।
हजुर, हेरिरहेको थिएँ।
कसको विषयमा जिज्ञासा लिएर आउनुभयो?
हजुर मेरो आफ्नै विषयमा हो।
आफ्नै विषयमा है।
हजुर
माधवजी, आफ्नो डेट अफ बर्थ टाइम बताउनुहोस्।
2050 साल
50 साल, हजुर,
9 महिना 27 गते।
9 महिना 27 गते है।
हजुर अनि टाइम चाहिँ 10:25 साँझ, बेलुकाको 10:25।
कति? 10:25
हजुर PM साँझ।
बेलुका है, राति है।
हजुर हजुर।
जन्मस्थान दाङमै हो?
जन्मस्थान चाहिँ नेपालगञ्ज।
बाँकीको नेपालगञ्जमा जन्मिनु भयो है।
हजुर
मङ्गलबारको दिन जन्म भएको छ।
हजुर हजुर
तपाईँको धनुराशि देखिन्छ, ढौबाट नाम आएको रहेछ।
हजुर
धनुराशि नै हेर्नु भएको छ।
हजुर, धनराशि नै हो।
सेन्टरमा धेरै पापग्रहहरू रहेछन्, राहु, केतु, शनि है। तपाईँलाई घरभन्दा बाहिर बढी फाप्छ है, आफ्नो घर फ्यामिलीभन्दा टाढा बसेर प्रगति गर्ने ग्रह छ होइन।
हजुर
एजुकेसनको फिल्डमा एकदम क्रिएटिभ हुनुहुन्छ, धेरैतिर हात हाल्नु भएको छ, धेरै नलेज छ तपाईँसँग होइन। अरू केही महत्त्वपूर्ण जिज्ञासा छ भने तपाईँ सेयर गर्न सक्नुहुन्छ।
हजुर हजुर मेरो अनि यो विदेशको कस्तो हुन्छ, विदेश या व्यापार गर्दाखेरि राम्रो हुन्छ होला गुरु, एकतालि त्यो भनिदिनु पऱ्यो। अनि अरू समग्रमा सबै चिज।
हुन्छ माधवजी, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको कुण्डलीमा कस्तो खालको योगहरू छ, विदेश या व्यापार, यो विषयलाई पनि फोकस गर्ने प्रयास गर्नेछु र पछिको विषयमा पनि केही जानकारी गराउँछु। उहाँ हुनुहुन्थ्यो माधवजी, दाङबाट हामीलाई फोन गर्नुभएको छ र कुण्डली पनि तयार गरिसकेको छु। सिंह लग्नको कुण्डली छ, लग्नको मालिकको सूर्य, सूर्य आएर पञ्चम स्थानमा बसेको छ र भाग्यकारक मङ्गल पनि पञ्चम स्थानमा बसेको छ। द्वितीय स्थान के अरे दशम स्थानको मालिक शुक्र पनि पञ्चम स्थानमा बसेको छ। राम्रो खालको राजयोग। केन्द्र त्रिकोण नेताहरू सम्बन्ध माता भविताम यो कारक हुनेछ। सबै चार केन्द्रका ग्रहहरू कुनै पनि खेर गएका छैनन्। भाग्येश पञ्चममा छ र सुखको कारक पनि पञ्चम स्थानमै छ, लग्नको कारक सूर्य पनि पञ्चममै बसेको छ र सप्तम स्थानमा पनि सोगिरी शनि छ, जसको कारणले तपाईँको जीवनमा ठुला ठुला अपर्च्युनिटी आउनेवाला छन्, ठुला ठुला भाग्यले साथ दिनेवाला छन्। ती ठुला ठुला अपर्च्युनिटीलाई, ठुला ठुला अवसरहरूलाई तपाईँले क्याच गर्न सक्ने नसक्ने भन्ने कुरा तपाईँको हातमा रहन्छ। तपाईँको आफ्नो आत्मबल, आफ्नो कन्फिडेन्स लेभललाई एकदमै वृद्धि गर्न जरुरी छ। तपाईँ आफ्नो कन्फिडेन्समा अडिग रहनुहोला, अगाडि बढ्ने प्रयास अवश्य पनि गरिरहनुहोला। छैटौँ स्थानमा बसेको बुधले कहिलेकाहीँ डिसिसन मेकिङ कमजोर हुन्छ, नकारात्मक डिसिसन मेकिङ हुन्छ, जसले आफ्नै कारणले पछुताउनु पर्ने अवस्था पनि सिर्जना गर्न सक्छ। त्यो कुरालाई पनि ख्याल गर्न जरुरी छ। साथमा चारवटा ग्रहको कन्जक्सनलाई प्रव्रज्या योग भन्ने गरिन्छ। प्रव्रज्या योग भएका मान्छेहरू धेरै मान्छेसँग घुलमिल हुन चाहन्नन्, एकान्त प्रेमी बढी बनाउँछ, धेरै मान्छेसँग लङ टर्म रिलेसन जाँदैन, अट्र्याक्सन छिटो हुन्छ, साथीभाइ छिटो बन्छन्, तर लङ टर्मसँग तपाईँको प्लानिङ नटिक्न सक्छ। त्यो कुरालाई पनि ख्याल गर्नुहोला। सेभेन्थ हाउसमा बसेको शनिले पार्टनरसिपमा काम गर्ने अवसरहरू सिर्जना गर्छ, तर त्यति राम्रो हुँदैन। तपाईँको वैदेशिक यात्रा यो कुण्डलीको लागि अत्यन्त राम्रो देखिन्छ। तपाईँ वैदेशिक यात्रामा सोच बनाउनु भएको छ भने वैदेशिक यात्रा नै गर्नुहोस्, किनकि सेन्टरमा धेरै पाप ग्रह भएको मान्छेहरू प्रगति गर्न गाह्रो हुन्छ नेपालमै बसेर। बाहिर गइसकेपछि केही समय दुःख पाइसकेपछि स्ट्रगल गरेपछि प्रगतिका ढोकाहरू खोल्नेछन् र प्रगति हुनेछ।
दशा हेर्दाखेरि अहिले चलिरहेको भद्रिका सकिएर उल्काको पिरियड हो। यो उल्का पनि घर छोडाउनको लागि प्रेरित गरिरहेछ। डिसिसन मेकिङ अलिकति उतार चढावकै छ अहिले, होइन? पार्टनरमा काम गर्ने अवसर पनि आइरहेछ, तर पार्टनरमा काम चाहिँ यो बेला नगर्नुहोस्। उल्का दशा चुल्की कानर्थ कतरी सदैव अनर्थ मात्रै गर्छ उल्काले। उल्का त्यति राम्रो पनि छैन, मारकेश पनि छ, त्यसकारण विशेष ख्याल गर्न जरुरी छ। विदेशको लागि भने यो सकारात्मक फल दिनेवाला छ। र अर्को चाहिँ तपाईँको मङ्गल ग्रहको इन्फ्लुएन्स देखिन्छ। मङ्गल ग्रह यो कुण्डलीमा राजयोग कारक छ। मङ्गल ग्रहले चाहिँ जग्गा जमिनको इन्भेस्ट राम्रो मानिन्छ। अलिकति खोटी खालको जग्गा धेरै जग्गा लिइदिने राखिदिने, पछि प्रगति गर्ने, पछि फाइदा हुने खालको हिसाबले जग्गामा इन्भेस्ट गर्नु चाहिँ राम्रो मानिन्छ। तर वैदेशिक यात्रा नै मैले धेरै राम्रो देखेको छु। होटल लाइन अथवा कुनै पनि त्यस्तो खालको टेक्निकल फिल्ड, मेकानिकल फिल्ड, यस्ता खालका फिल्डहरूमा पनि प्रगति गर्न सकिने एकदम सकारात्मक योग भएको छ। र वैवाहिक जीवनमा बाँधिनको लागि अलिकति ढिलो बाँधिँदा राम्रो हुन्छ, किनभने 26 वर्ष यो 25 वर्ष नकाट्दै गरेको भए हुन्थ्यो तपाईँले, होइन? नभए अलिकति ढिला गर्नुहोला। अबको 6 वर्ष लगभग 5 वर्ष जति चाहिँ तपाईँको उल्काको इन्फ्लुएन्स देखिनेछ। उल्का सकिएपछि अबको 5 वर्ष पछाडि मात्रै बिहेको गरेको खण्डमा तपाईँको वैवाहिक जीवन अत्यन्त सुमधुर हुनेछ, अत्यन्त राम्रो हुनेछ। माधवजीको यो कुण्डली थियो, यो विषयमा हामी जिज्ञासा मेटाइसकेका छौँ। अहिले चाहिँ चलिरहेको अर्को 7.5 शनि पनि हो, यसलाई पनि ख्याल गर्नु जरुरी छ। भनिरहेको छु नि 7.5 शनिको लागि शनिबार बिहान पिपलमा जल चढाउनु नला भनेर, र साथमा एउटा घरमा रुद्राभिषेक लगाउनु, एउटा चण्डीपाठ लगाउनु, हवन गर्नु अत्यन्त राम्रो छ। र महामृत्युञ्जय मन्त्र पाठ गर्ने अथवा सुन्ने पनि गर्नुहोला। यसो गरेमा सबै कुरा राम्रो हुनेछ, वैवाहिक जीवन पनि सुमधुर बन्नेछ। यति बेला फेरि पनि कोही मित्र हुनुहुन्छ फोन लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
स्वस्तिका आचार्य झापादेखि।
आवाज अत्यन्त सानो आएको छ तपाईँको।
स्वस्तिका आचार्य।
रुस्मिता आचार्य।
स्वस्तिका
स्वस्तिका
आचार्य।
हजुर, स्वस्तिकाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभयो, कसको विषयमा जिज्ञासा लिएर आउनु भएको छ?
हजुर हजुर, आफ्नै बारेमा हो।
आफ्नै बारेमा है।
हजुर,
जन्ममिति जन्म समय बताउनुहोस्।
2051
2051, हजुर,
6 महिना 23 गते।
9 महिना 23 गते।
छ छ छ छ
औ 9 महिना 6 गते है। समय भन्नुहोस्।
छ बिहानको 5:30 बजी।
बिहानको 5 बजेर 30 मिनट है।
हजुर,
जन्मेको ठाउँ कुन ठाउँ हो?
झापा।
झापामै जन्मिनु भएको छ।
हजुर,
बुधबारको दिन जन्मभएको हो।
होइन, आइतबार हो।
मिस्टेक आयो नि त तपाईँको त्यसो भए त।
होइन, तपाईँले 6 महिना थियो, तपाईँले 9 लेख्नुभयो जस्तो छ।
6 महिना भन्नुभयो हो।
हजुर,
51 साल 6 महिना 5 गते
होइन, 23 गते हो।
23 गते। ला के के मिस्टेक भएछ त? आवाज एकदम कमजोर आइरहेको थियो है।
हजुर
हुन्छ, ठिक छ ठिक छ, म बनाइसकेँ। 51 साल 6 महिना 23 गतेको बिहान हो।
हजुर
सूर्योदय नहुँदै जन्मिनु भएको रहेछ होइन।
हजुर,
वृश्चिक राशि नुबाट नाम आएको छ।
यस यस हो त।
वृश्चिक राशि तपाईँको छ, लग्नमा सूर्य बसिरहेको रहेछ। टाउको दुख्ने समस्या छ तपाईँको?
हजुर छ त।
टाउको दुख्ने, आँखाको केही समस्या आउन सक्ने योग रहेछ होइन, अलिकति ख्याल गर्नुहोला।
हजुर
अरू केही महत्त्वपूर्ण जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ।
हजुर, मेरो जिज्ञासा भनेको है, बाहिर गएर पढ्ने यो कस्तो छ है? अब अस्ट्रेलियाको योग छ है, पढिरहेछु, नाम अब निकाल्न सक्ने हो कि नसक्ने हो, यो कस्तो के हो भनेर नि, बाहिर जाँदा राम्रो हुन्छ या नराम्रो हुन्छ, बा यहीँनिर बसेर बिजनेस गर्दा राम्रो हुन्छ कि भनेर।
ल हुन्छ, समग्रमा बताउने प्रयास गर्छु। स्पेसल्ली तपाईँको एजुकेसन विदेशको प्रसङ्गलाई बढी फोकस गर्नुभएको छ। कार्यक्रम हेर्दै रहनुलाई त। स्वस्तिकाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो डेट अफ बर्थ टाइम दिइसक्नु भएको छ र कुण्डली पनि तयार भएको छ। कन्या लग्नमा सूर्य भएको कुण्डली छ। लग्नको सूर्यले गर्दा टाउको दुख्ने समस्या देखा पर्न सक्छ, आँखाको प्रब्लम हुनसक्छ भन्ने खालको योग छ। बाणीमा राहु, शुक्र, बृहस्पति र बुधको कन्जक्सन, यी चारवटा ग्रहको कन्जक्सनलाई प्रव्रज्या योग भन्ने गरिन्छ। चित्त बुझ्यो र मन पर्यो भने आफूलाई सकाएको पनि अथवा आफू नाङ्गिएको पनि थाहा हुँदैन, अथवा सबै कुरा तपाईँ दान गर्न सक्ने खालको नेचर भएको व्यक्तित्व हुनुहुन्छ, अर्थात् सन्यास योग भएको व्यक्तित्व पनि तपाईँ देखिनु भएको छ कुण्डली हेर्दाखेरि। र अर्को एजुकेसनको कार्यग्रह शनि हो, जुन छैटौँ स्थानमा बसेको छ। पढाइलाई डिस्टर्ब गर्ने, बिचमा एयरलस गर्ने योग बनेको छ। साथमा वैदेशिक यात्राको लागि चाहिँ राम्रो गर्छ, किनकि यो सेन्टर भनेको स्वदेश हो भने सेन्टरभन्दा बाहिरको कुरा चाहिँ विदेशको कारक मानिन्छ। त्यसकारण वैदेशिक यात्राबाट पढाइ पुर्याउने योग चाहिँ तपाईँको कुण्डलीमा रहेको छ। वर्तमान पिरियड सङ्कट चलिरहेको कारणले पनि सजिलो चाहिँ हुँदैन, अप्ठ्यारो छ, उतार चढाव हुन्छ, एयर लस हुनसक्छ, दुःख हुनसक्छ, तर पनि वैदेशिक यात्राको योग यो कुण्डलीमा छ, नडराउनु होला, प्रयास जारी राख्नुहोस्। र साथमा केतु पनि चलिरहेको छ। विचार एकदमै नकारात्मक बन्छ कि टाइम टाइममा माइन्ड चेन्ज हुने, नकारात्मक कुरा आउने, मनमा नकारात्मक कुराले सताउने, सपना बिग्रने, यस्ता खालका कुराहरू बढी छन्। आफ्नो पितृहरूको नाममा र सङ्कटको नाममा के दान गर्नुहोला, घरमा एउटा यज्ञ लगाउनुहोला जसमा महामृत्युञ्जय मन्त्र अवश्य जप लगाउनुहोला। साथमा जव र सङ्कटाको जव पनि लगाउनु होला, यसले राम्रो गर्नेछ। र तपाईँले कालो कपडा युज नगर्नुहोला, ब्राउन चिजहरू कम युज गर्नुहोला, यति बेला व्हाइट युज गर्नुहोला, ग्रिन युज गर्नुहोला र रेड युज गर्नुहोला, जसको कारणले बाहिरको लागि पनि केही पोजिटिभिटीहरू क्रिएट गर्नेछ, साथमा सकारात्मक क्षमता पनि तपाईँमा वृद्धि हुनेछ। र सङ्कटा केतुको कन्जक्सन जुन स्वामीयोग हो, यो स्वामीयोगलाई राम्रोसँग पोजिटिभ बनाउनको लागि शनिबारको दिन पारेर कुनै पनि माछाको पोखरीमा गएर तपाईँले माछालाई आहारहरू खुवाउने बानी बसाल्नुहोला, पितृहरूको नाममा दान गर्ने बानी बसाल्नुहोला, यसले पनि फाइदा गर्नेछ, तपाईँले सोचेको कुराहरू पुरा हुनेछन्। अन्यथा केही उतार चढावको समय यति बेला देखा परेको छ। स्वस्तिकाजीको विषयमा जिज्ञासा मेटाउँदा मेटाउँदै यति बेला भने आजको प्रत्यक्ष राशिफलको बेला भएको छ। अब भने हामी प्रस्तुत गर्छौँ आजको प्रत्यक्ष राशिफल। आजको प्रत्यक्ष राशिफलमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द, म पुनः उपस्थित भइसकेको छु गोविन्द प्रसाद पौडेल तपाईँहरूको माझमा आजको प्रत्यक्ष राशिफल लिएर। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन त्यति कारक मानिँदैन। सामान्य खालको उतार चढाव र मानसिक परेशानीहरूले सताउने खालको समय रहेको छ। बीचमा पारिवारिक झन्झटहरू पनि तपाईँको आउने खालको समय रहेको छ भने टाउकोसँग सम्बन्धित समस्याले सताउनेछ। पेटको प्रब्लमहरू वृद्धि हुनेछन् भने मम्मीको स्वास्थ्यको लागि पनि तपाईँले आज धन खर्च गर्नुपर्ने खालको समय रहेको छ। पढाइको क्षेत्रमा मध्यम खालको रिजल्ट प्राप्त हुनेछ भने प्रेमको क्षेत्रमा पनि आज त्यति राम्रो दिन रहेको छैन। वृष राशि, वृष राशिको लागि पनि आज अत्यन्त सकारात्मक समय रहेको छ। आज सोचेको कुराहरू पुरा हुनेछन् भने मान प्रतिष्ठा वृद्धि हुने खालको समय पनि रहेको छ। साथीभाइ र इष्टमित्रहरूको साथ र सहयोग प्राप्त हुनेछ। साथमा वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा पनि काम बन्ने खालको दिन रहेको छ। अर्को तपाईँको आज मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन्, जसको कारणले हर्षोल्लास र मनोरञ्जनको क्षेत्रमा तपाईँको मन जाने समय पनि रहनेछ। आज साथीभाइ र इष्टमित्रको सहयोग पनि प्रशस्तै प्राप्त हुनेछ। मिथुन राशि, मिथुन राशिको लागि आज त्यति कारक समय मानिँदैन। राहु मङ्गलको कन्जक्सनको प्रभाव नकारात्मक नै रहनेछ। वाणीमा चन्द्रमाको प्रभाव छ, जसको कारणले अचानक बोलीमा नकारात्मकपन देखा पर्नेछ। मनमा नकारात्मक कुराहरू बढी आउनेछन्। मिष्टान्न भोजनका अवसरहरूबाट वञ्चित भइनेछ। साथमा पेटसँग सम्बन्धित सामान्य समस्याहरू पनि देखा पर्नेछन्। पठन पाठनको क्षेत्रमा पनि आज खासै उल्लेख्य प्रगति देखिँदैन। आज मन सकारात्मकभन्दा नकारात्मक क्षेत्रमा बढी जानेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि भैरवको दर्शन गरेर यात्रा गर्नुहोला, नयाँ कामको सुरुवात गर्नुहोला, केही हदसम्म सकारात्मक रिजल्ट प्राप्त हुनेछ। कर्कट राशि, कर्कट राशिको लागि पनि आजको दिन अत्यन्त सकारात्मक छ। आज सोचेको कुराहरू पुरा हुनेछन्। मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन्। साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्राको क्षेत्रमा पनि तपाईँलाई मनके फाइदा हुने समय रहेको छ। पठन पाठनको क्षेत्रमा र प्रेमको क्षेत्रमा सफलता देखिन्छ। आजको दिन अत्यन्त सुमधुर सकारात्मक रहेको छ। सकारात्मक काम गर्दै सकारात्मक तरिकाले युज गर्दै आजको दिनलाई व्यतीत गर्नुहोला। सिंह राशि, सिंह राशिको लागि आज त्यति राम्रो समय भन्न मिल्दैन। अचानक खर्चको सामनाहरू गर्नुपर्ने समय रहनेछ। दिउँसो 11:30 पछाडिको समय भने सिंह राशिको लागि कारक मानिनेछ। सकारात्मक रिजल्टहरू यसले वृद्धि गर्नेछ। अन्यथा नकारात्मक कुराहरूले मनमा बढी सताउने र तनावहरू वृद्धि हुनेछन्। 11:30सम्म त्यो पछाडिको समयलाई सदुपयोग गर्नुहोला, यात्रा गर्नुहोला अथवा नयाँ खालका अवसरहरूबाट तपाईँ टाढा नरहट्नुहोला। आज अवसरलाई क्याच गर्ने काम अवश्य पनि गर्नुहोला। कन्या राशि, कन्या राशिको लागि बिहान 11:30सम्मको समय अत्यन्त सकारात्मक छ। यो बीचमा राम्रो राम्रो खालका अवसरहरू जुट्नेछन्, आय आर्जनमा वृद्धि हुनेछ। तर 11:30 पछाडिको समयमा भने अचानक खर्चको सामनाहरू गर्नुपर्नेछ। मानसिक बेचैनी र छटपटीले सताउनेछ भने वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा पैसा फस्न सक्ने खालको समय पनि देखा पर्नेछ। त्यसको लागि विशेष सावधानीपूर्वक काम गर्नु बुद्धिमानी हुनेछ। र आज नयाँ कामको थालनी गर्नुभन्दा अगाडि आमाको आशीर्वाद लिएर मात्रै काममा अगाडि बढ्नुहोला, त्यसबाट पनि तपाईँलाई फाइदा हुनेछ। तुला राशि, तुला राशिको लागि तपाईँको आजको दिन अत्यन्त राम्रो छ। बिहान 11:30सम्मको समय सकारात्मक देखिन्छ। कुनै पनि नयाँ खालका अवसरहरू जुट्नेछन्। पदोन्नतिको सम्भावना देखिन्छ भने कार्यक्षेत्रमा पनि सफलता मिल्नेछ। पदोन्नति सँगसँगै आज मान सम्मानमा वृद्धि हुनेछ। पठन पाठनको क्षेत्र र प्रेममा पनि सफलता हुनेछ। तर 11:30 पछाडिको समय भने अकारक मानिन्छ। त्यति बेला भने खर्चको सामना गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। तर पनि सकारात्मक फलमा र आयार्जनमा भने तपाईँको आजको दिन अत्यन्त सकारात्मक र तपाईँको फाइदाजनक देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि पनि आजको दिन सकारात्मक मानिँदैन। बिहान 11:30 बजेसम्म अकारक समय रहेको छ। मान प्रतिष्ठामा कमजोरी आउनेछ भने नकारात्मक क्षेत्रमा मन आकृष्ट हुनेछ र पछाडिको समय पनि त्यति कारक मानिँदैन। आजको दिनभरि नै अलिकति बेचैनीहरू बढी हुनेछ। स्वास्थ्य समस्याले सताउनेछन् भने पेट र मानसिकतासँग सम्बन्धित समस्याहरूको भय आज देखा पर्नेछ। पठन पाठनको क्षेत्रमा र प्रेमको क्षेत्रमा आज कमजोरी देखा पर्नेछ भने प्रेम प्रेमिका बीचमा सम्बन्धमा खटपट देखा पर्नेछ।
धनुराशि। धनुराशिको लागि पनि सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीहरूले सताउन सक्ने खालको समय देखिन्छ। आज मानसिक रूपमा बेचैनीहरू धेरै हुनेछन् भने रोग व्याधिले सताउनेछ। वैदेशिक यात्रा अथवा कुनै पनि लामो यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा विशेष सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। यात्रामा केही सामान्य खालका खटपटहरू र अप्ठ्यारा परिस्थितिहरू पनि देखा पर्न सक्ने समय रहनेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि आज आफ्नो गुरुको आशीर्वाद र गुरुको सल्लाह अनुसार अगाडि बढ्नु बुद्धिमानी हुनेछ, केही फाइदा हुनेछ। मकर राशि। मकर राशिको लागि बिहानको समय अत्यन्त राम्रो छ। बिहान 11:30 सम्मको समयमा नयाँ कामको थालनी गर्नुभयो, नयाँ सोच बनाउनुभयो, नयाँ यात्रा गर्नुभयो भने कुनै पनि राम्रा लक्षणहरू देखा पर्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर हुनेछ। पार्टनर र साथीभाइको सहयोग प्राप्त हुनेछ। 11:30 पछाडिको समय भने अलिकति अकारक देखिन्छ। स्वास्थ्य क्षेत्रमा खटपट देखा पर्न सक्छ भने मानसिकता बिग्रन सक्छ र यात्रामा अवरोधहरू सिर्जना हुन सक्छन्। चोटपटकको भय देखिनेछ। त्यसको लागि तपाईँ आजको दिनमा शिवजीको दर्शन गरेर शिवजीलाई जल चढाएर दर्शन गरेर यात्रा गर्नुभयो, काम गर्नुभयो भने केही सकारात्मक रिजल्ट प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन अत्यन्त सकारात्मक देखिन्छ। आज सोचेका कामहरू पुरा हुनेछन्, शत्रुहरू पराजित हुनेछन्, पराक्रममा वृद्धि हुनेछ, साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ भने वैदेशिक यात्रामा पनि तपाईँलाई सफलता मिल्ने समय रहनेछ। आज प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर रहनेछ। पार्टनरमा गरेका कामहरूबाट पनि फाइदा पुग्नेछ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति देखिन्छ। पुराना शत्रुहरू आज परास्त हुनेछन् भने आजको दिनमा नयाँ खालको कामको आरम्भ पनि हुनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि आजको दिन अत्यन्त कारक मानिन्छ। आज सोचेको कुराहरू पुरा हुनेछन्, मान प्रतिष्ठामा वृद्धि हुनेछ, सकारात्मक क्षेत्रमा मन जाने खालको समय रहनेछ। अलिकति खर्चको सामनाहरू बिहानको समयमा गर्नुपर्ने हुन्छ भने सन्तान पक्षसँग सम्बन्धमा पनि खटपट देखा पर्नेछ। 11:30 सम्म त्यो पछाडिको समय अत्यन्त सुमधुर र फलिफापूर्ण हुनेछ। आज साथीभाइ र इष्टमित्रहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ भने मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन् र प्रेममा पनि सफलता मिल्ने अत्यन्त सुमधुर समय रहनेछ। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको राशिफल कस्तो लागेको छ अथवा हाम्रो आजको कार्यक्रम कस्तो लागेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। साथमा तपाईँले हाम्रो कार्यालय भिजिट गरेर आफ्ना जिज्ञासाहरू सेयर गर्न चाहनुहुन्छ भने स्वर्गद्वारी ज्योतिष तथा वास्तु परामर्श केन्द्र जुन जयबागेश्वरी मन्दिरबाट पशुपतिनाथ जाने ढुङ्गे बाटोमा रहेको छ, त्यहाँ आएर आफ्ना जिज्ञासाहरू सेयर गर्ने प्रयास पनि अवश्य पनि गर्नुहोला। र घर एकपटक बनाउने हो जीवनमा, घर बनाउँदै हुनुहुन्छ भने वास्तुशास्त्रको बारेमा जानकारी लिन कन्जुसाइ नगर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्णको माझबाट म ज्योतिषी गोविन्द प्रसाद पौडेल बिदा चाहन्छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, शुभ दिन।